चाहिँ यो मित्रहरूलाई चाहिँ नि आजको चाहिँ कार्यक्रममा चाहिँ हार्दिक अभिवादन स्वागत गर्दछु। अब यो आजको कार्यक्रममा हाम्रो चाहिँ नि वक्ता हुनुहुन्छ पूर्व राजदूत, पूर्व मुख्य सचिव, हामी सबैका मित्र अब लीलामणि पौडेलज्यू। सबैले उहाँको नाम सुन्नुभयो हुनाले मैले धेरै परिचय दिनुपर्छ जस्तो पनि लागेन। अब मेरो परिचय त धेरै पुरानो हो, अब 3 दशकभन्दा बढी भयो उहाँसँगको परिचय। यहाँहरू धेरैको पनि त्यस्तै परिचय अथवा नाम सुन्नुभयो होला। अब आजको विषय छ नेपाल र चीन सम्बन्ध तथा कोभिड पश्चातको सहकार्य भन्ने छ। अनि यो विषयमा चाहिँ उहाँलाई आफ्नो विचार राखिदिनु हुन म अनुरोध गर्छु। उहाँको अस्ति भर्खर नेपाल चीन मैत्री सम्बन्ध स्थापना भएको 65 वर्ष पुगेको शुभ अवसरमा कान्तिपुरमा लेख पनि चाहिँ छापिएको थियो। यहाँहरूले हेर्न चाहिँ नि अनुकूल मिल्यो मिलेन होइन। अब भर्खर चाहिँ नि चीनबाट चाहिँ नि फर्किनु भएको छ। त्यहाँको यो कोभिडको चाहिँ नि सङ्क्रमण सुरु हुँदाखेरिको अवस्थामा पनि त्यहाँ प्रत्यक्ष चाहिँ नि के भयो भन्ने कुरा पनि उहाँले अनुभव गर्नुभयो। र यहाँ चाहिँ नेपालको प्रशासनिक क्षेत्रमा चाहिँ धेरै राम्रो चाहिँ काम गरेकोमा उहाँको चाहिँ नि आदरपूर्वक नाम लिइन्छ। उहाँको चाहिँ नि सामाजिक चाहिँ क्षेत्रमा चाहिँ नि यो बागमती सफाई अभियान चाहिँ उहाँले धेरै राम्रोसँग त्यसलाई अगाडि बढाउनु भयो। बागमती सफाइको विषयमा त्यो सधैँ चाहिँ सम्झने लायक काम छ। अब अरू धेरै कुरा नभनिकन लीलामणिज्यूलाई चाहिँ नि अब आफ्नो चाहिँ नि यो आजको विषयमा चाहिँ नि सुरु गरिदिनु, आफ्नो चाहिँ नि प्रस्तुति सुरु गर्नु हुन म अनुरोध गर्दछु। हस् साथीहरू, ल सबैलाई नमस्कार फेरि।
धन्यवाद श्रद्धेय रामबाबु नेपाल सर, मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ। हामी जागिर प्रवेश गर्ने क्रममा नेपाल सरले लेखेका लेखहरू खुब चासो साथ पढ्थ्यौँ र उहाँको ज्ञान, विद्वत्ता, सिपबाट म चाहिँ धेरै प्रभावित छु। त्यसकारण पनि हाम्रो सम्बन्ध चाहिँ लामो समयसम्म निरन्तर रह्यो। अब अरू यहाँ सबै उपस्थित महानुभावहरूलाई पनि मेरो हार्दिक नमस्कार। मलाई यो अवसर जुटाइदिनु भएकोमा म यहाँहरूप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आज मैले छोटकरीमा नेपाल चीन सम्बन्धको अहिलेको वर्तमान अवस्था र यो अहिले खास गरी कोरोनाको सङ्क्रमण पश्चात यो विश्व यो सम्बन्ध सञ्जालमा चाहिँ विश्वका सम्बन्धका आयामहरूमा, विश्वका सम्बन्धका तौर तरिकाहरूमा केही खालको बदलाव परिवर्तनहरू आउने सङ्केतहरू देखिरहेछन्। त्यो सम्बन्धलाई लिएर हामीले चाहिँ चीनसँगको सम्बन्धलाई कसरी अगाडि बढाउन सकिन्छ अथवा हाम्रा लागि चाहिँ के अवसर चुनौतीहरू छन् भन्ने बारेमा चाहिँ म छोटकरीमा यहाँहरू राख्नेछु र हामी चाहिँ पछि अब थप समय भएमा अन्तर्क्रियामा अरू विषयवस्तुहरूमाथि पनि अब हामी विचारहरू आदान प्रदान छलफल गर्नेछौँ। अब हामी सम्भवतः यहाँ कोही पनि अनभिज्ञ हुनुहुन्छ जस्तो लाग्दैन। चीनसँगको हाम्रो सम्बन्ध अब लिखित इतिहास चाहिँ झन्डै 2000 वर्ष पुरानो छ। पहिलो इतिहासमा अभिलिखित व्यक्ति चाहिँ जो नेपालबाट चीन पुग्नुभयो उहाँ चाहिँ बुद्धभद्र हो। सन् 405मा उहाँले एकजना चिनिया बौद्ध भिक्षुसँग लुम्बिनीमा भेटघाट भयो। बुद्धभद्र चाहिँ गौतम बुद्धकै सन्ततिमध्ये हुनुहुन्थ्यो र उहाँ चाहिँ असाध्यै धेरै यो बुद्ध ज्ञान प्राप्त गरेको, बुद्धत्व प्राप्त गरेको व्यक्ति हुनुहुन्थ्यो र उहाँले बोलाउनु भयो। त्यो चाहिँ चिनिया भिक्षुले, त्यो चाहिँ फासियान भन्ने हुनुहुन्थ्यो, उहाँले बोलाउनु भएर चिन जानुभयो। 3 वर्ष जति लगाएर उहाँ चाहिँ म्यानमार, भियतनाम हुँदै चिनमा जानुभयो र उहाँको तत्कालीन चिनिया सत्ताले उहाँलाई चाहिँ खुब ठुलो सम्मान दिएर राख्यो र उहाँले चाहिँ थुप्रै चिनिया भाषाका, के अरे यो संस्कृत भाषाका, पाली भाषाका बौद्ध ग्रन्थहरूलाई चाहिँ त्यो प्रोफेसरसँग मिलेर चिनिया भाषामा उल्था गर्नुभयो र उहाँलाई चाहिँ एउटा ठुलो एउटा धर्मगुरुको रूपमा चाहिँ त्यहाँ मानिन्छ। त्यस पश्चात चाहिँ विभिन्न खालका अब आदान प्रदानहरू हुँदै गए र छैठौँ सातौँ शताब्दीतिर पनि एकदमै बढी आदान प्रदान भएको जस्तो देखिन्छ र 12औँ 13औँ शताब्दीमा पुग्दाखेरि चाहिँ हामी काठमाडौँ उपत्यकामा कलाको एकदमै उच्च स्तरको विकास भएको जस्तो देखिन्छ त्यतिखेरको अवस्थामा। त्यो बेलामा चाहिँ पनि यहाँबाट कलाकारहरू, खास गरी अब हामीले नामै लिनुपर्ने अरनिकोको नेतृत्वमा गएको टोलीले चिनको चाहिँ विभिन्न भागहरूमा ठुल्ठुला बौद्ध स्तूपाहरू बनायो। स्तूपाहरू चाहिँ त्यो बेलाका चिनका सबैभन्दा ठुला भौतिक संरचनाहरू थिए र त्यो चाहिँ अहिले हामीलाई पनि अनौठो लाग्छ। त्यो बेलाको इन्जिनियरिङ, त्यो बेलाको ज्ञान सिपका आधारमा चाहिँ त्यति ठुला संरचनाहरू बनाउन सक्ने ल्याकत भएका मान्छेहरू नेपालीहरू थिए भन्दाखेरि हामीलाई पनि गर्वै लाग्ने खालको कुराहरू छ। बेजिङमै बनाएको स्तूपा चाहिँ बेजिङको सबैभन्दा ठुलो संरचना हो। त्यस्तै गरेर यो चिनको एउटा सान्सी प्रान्तको उथाइसान भन्ने एउटा चिनका चारवटा महत्त्वपूर्ण बौद्ध स्थलहरूमध्येको एउटा हो त्यो। त्यो बौद्ध स्थलमा पनि एकदमै ठुलो भव्य अनि पगोडा शैलीको चाहिँ स्तूपा छ। त्यो एउटा सहरै पुरै मन्दिर हो, त्यो मन्दिरै मन्दिरहरूको बौद्ध गुम्बाहरूको चाहिँ त्यो सहर हो। त्यसको बिचमा एकदमै अग्लो मेजेस्टिक जस्तो देखिने त्यो चाहिँ त्यो संरचना चाहिँ उहाँ अरनिकोले बनाएको छ। र त्यसको तल चाहिँ जुन हामीले यो प्रेयर व्हिल भन्छौँ, यो धर्मचक्र, प्रार्थना चक्र भन्छ, त्यो घुमाउने मन्दिरहरूमा घुमाउने माने पनि भन्ने चलन छ। त्यो मानेमा चाहिँ रञ्जना लिपि लेखिया छ। त्यो रञ्जना लिपि लेखिनुको अर्थ चाहिँ अब बौद्ध धर्मको प्रभाव चाहिँ त्यो तहसम्म चिनमा थियो भन्ने जस्तो देखिन्छ। त्यसैको जगमा 1965मा 55मा हाम्रो दौत्य सम्बन्ध स्थापना भएको, अहिले 55 वर्ष पुग्यो। यो 55 वर्षको अन्तरालमा चाहिँ दुई मुलुकहरूको बिचको सम्बन्ध चाहिँ निरन्तर अगाडि बढिरहेछ। नेपालमा त यो क्रममा चाहिँ 6वटा शासन सत्ताहरू परिवर्तन भएछन्, सत्तै परिवर्तन। त्यो 6वटा सत्ता परिवर्तन हुँदाखेरि पनि चिनसँगबाट चिनको सम्बन्धमा चाहिँ त्यस्तो खालको नकारात्मक अथवा उतार चढाव भन्छ त्यो चाहिँ भएको देखिँदैन। कुनै बेला चाहिँ सम्बन्ध अलिक गतिशील, अलि उच्च, अलि तीव्र गतिमा र कुनै बेला चाहिँ ठिकै धीमा गतिमा, तर त्यो चाहिँ निरन्तर अगाडि बढिरहेको जस्तो देखिन्छ। त्यो बेला हाम्रो आर्थिक सामाजिक सम्बन्ध चाहिँ खास गरी दौत्य सम्बन्ध स्थापना हुँदाखेरि फेरि गएको 200 वर्षमा चाहिँ चिनसँगको सम्बन्ध अलि बिस्तारिँदै गएको हो। डोरबहादुर विष्टले एउटा आफ्नो चाहिँ त्यो स्मरण लेखमा चाहिँ उल्लेख गर्नुभएको मैले पढेको थिएँ। 17औँ 18औँ शताब्दीमा नेपालीहरू कुनै पनि सबभन्दा धेरै बाह्य मुलुकहरूमा थिए भने तिनीहरू चाहिँ तिब्बतमा थिए र नेपालमा कुनै पनि विदेशीहरू सबभन्दा धेरै थिए भने तिनीहरू चाहिँ त्यो तिब्बतियन मूलका चिनिया नागरिकहरू नेपालमा थिए भन्ने उहाँको भनाइ छ। त्यो कुरा चाहिँ हामीले कसरी पनि अलि अनुमान लगाउन सक्छौँ भने लक्ष्मीप्रसाद देवकोटाले मुना मदनमा अनि त्यो चाहिँ त्यो जागिरको सिलसिलामा, कमाइको सिलसिलामा चाहिँ मदन लासा जान्छन् भनेर जुन मुना मदन बनाउनु भयो, त्यसले के सङ्केत गर्छ भन्दाखेरि हामी जागिर खोज्न जाने ठाउँ चाहिँ अहिले जस्तो भारत, मलेसिया अथवा मध्यपूर्व होइन रहेछ। त्यो चाहिँ हाम्रो मान्छेहरू कमाइ गर्न जाने चाहिँ उत्तरतिरै रहेछ। हाम्रो चाहिँ त्यो दैनन्दिन आर्थिक सामाजिक सम्बन्ध चाहिँ उत्तरतिर रहेछ भन्ने कुराको चाहिँ त्यो एउटा बलियो एउटा ऐतिहासिक प्रमाण पनि हो त्यो, अथवा त्यो चाहिँ सामाजिक मूल्य मान्यतालाई प्रतिनिधित्व गर्ने गरी उहाँले बनाउनु भएको सिर्जना हो त्यो। भलै त्यो चाहिँ एउटा नाटक भए पनि तर त्यसले चाहिँ इतिहासको कुनै न कुनै एउटा कालखण्डको एउटा विरासतको प्रतिनिधित्व गर्छ। यसरी हेर्दाखेरि हाम्रो चाहिँ दौत्य सम्बन्ध स्थापना हुनुभन्दा पहिलेदेखि नै चाहिँ आउजाउ सांस्कृतिक आर्थिक सम्बन्धहरू चाहिँ तीव्र रूपमा थिए। तर 1816मा जुन हाम्रो सुगौली सन्धि भयो त्यसपछि चाहिँ हाम्रो सम्बन्ध दक्षिणतिर बढी भयो। दक्षिणतिर बढी हुने क्रममा चाहिँ दक्षिणको अब तत्कालीन ब्रिटिस साम्राज्यले नेपाललाई अधीनस्थ गर्न चाहन्थ्यो, त्यसकारण चाहिँ उसले आक्रमण गरे हो। अनि उसको अधीनस्थको दुईटा कारण थिए। एउटा कारण त ऊ चाहिँ तिब्बत जाने सहज बाटो चाहन्थ्यो, त्यसकारण नेपालमाथि आक्रमण गरेको हो। उसलाई चाहिँ तिब्बत भनेको असाध्यै ठुलो खजानाको स्रोत हो, त्यहाँ पुग्नुपर्छ, त्यसबाट चाहिँ मध्य चीन, मध्य एसिया, पूर्वी एसिया पुग्ने बाटो चाहिँ खुल्छ, त्यसकारण चाहिँ यो बाटो नेपाल भएर सबभन्दा सहज छ भनेर उसले चाहिँ आफू जानको लागि एउटा बाटो चाहन्थ्यो। अनि दोस्रो चाहिँ बलियो राज्य नेपालमा यो पहाडी क्षेत्रमा बन्यो भने चाहिँ त्यतिखेरका पन्जाब, काश्मीर, हैदराबाद जस्ता चाहिँ साना साना साम्राज्य राज्यहरू थिए, ती राज्यहरूलाई यसले सघायो भने चाहिँ ब्रिटिस साम्राज्यको विस्तार अनि पुरै यो चाहिँ यो हिमालबाट दक्षिणी भूभागमा उसको विस्तारलाई चाहिँ अवरोध सिर्जना गर्न सक्छ, यो बलियो राज्य बन्न सक्छ। त्यसकारण यसलाई कश्मीरसँग तोड्नुपर्छ, यसलाई कश्मीरसँगको सम्बन्ध तोड्न आउनुपर्छ, यसलाई पन्जाबसँगको सम्बन्ध तोडाउनुपर्छ, ताकि यिनीहरूका बिचमा चाहिँ कुनै किसिमको सैन्य गठबन्धन नबनोस्। त्यो उद्देश्यले उसले नेपालमाथि आक्रमण गरेको। भलै चाहिँ उसले अब हामी त्यतिखेर हारेर सुगौली सन्धि गऱ्यौँ, तर पूर्ण रूपमा पराजित भएकै अवस्था चाहिँ होइन। उनीहरूले सम्झौताबाट त्यसलाई टुङ्ग्याउन खोज्नुको अर्थ पूर्ण रूपमा नेपालीहरू पराजित भएको होइन, उनीहरूले कल्पना गरे भन्दा धेरै ठुलो नोक्सानी चाहिँ बेहोर्याएको छ त्यो युद्धमा। त्यसकारण त्यसपछिको उनीहरूको शासकको सधैँभरि मानसिकता के रहिरह्यो भने नेपाललाई सधैँ आफ्नो मुठीमा राखिरहनुपर्छ भन्ने उनीहरूको मानसिकता भयो। त्यसकारण उनीहरूले चाहिँ यो एउटा लडाकु दस्ता रहेछ, यिनीहरू असाध्यै धेरै लडाकु, यो लडाकु दस्ता रहिरह्यो भने हामीलाई सधैँभरि चाहिँ जोखिम भइरहन्छ। यो लडाकु दस्तालाई आफ्नो सेनामा हाल्यो भने चाहिँ त्यो नेपालीमा उखान छ नरहे बाँस नबजे बाँसुरी। अब त्यो लडाकु दस्तै आफ्नो सेना भएपछि त आफूप्रति लोयल हुन्छ, त्यसकारण लड्ने मान्छे हुँदैन, हामीलाई कुनै पनि हालतमा खतरा हुँदैन। बरु अब त्यो उत्पादन शक्ति कमजोर हुन्छ, किनभने उत्पादन शक्ति भनेको युवाहरू हो, त्यो युवा उनीहरू कहाँ गएपछि हामी चाहिँ उत्पादनमा कमजोर भएपछि उनीहरूको उत्पादनको बजार पनि हुन्छौँ हामी। त्यो दुईटा उद्देश्य राखेर उनीहरूले चाहिँ नेपालमाथि त्यो चाहिँ त्यो सुगौली सन्धि पश्चातका रणनीतिहरू अवलम्बन गरे। नेपाली शासकहरू चाहिँ अब बलियो शासकसँग सम्झौता गर्ने क्रममा चाहिँ निरन्तर हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक जुन चाहिँ पहिचान हो अथवा आफ्नो त्यो चाहिँ त्यो एउटा स्वावलम्बन, हाम्रो स्वतन्त्रता हो, त्यो कुनै न कुनै हिसाबले खुम्च्याउनेमा उनीहरूसँग समझदारी गर्दै साँगुरिएकै स्वतन्त्रता चाहिँ सार्वभौम सत्ता चाहिँ जोगाउँदै बसिरहे नेपालीहरू। त्यो बेला हाम्रो उत्तरतिरको सम्बन्ध चाहिँ एकदमै साँगुरो पनि भयो। उत्तरतिर सम्बन्ध साँगुरो हुनुको अर्को कारण चाहिँ त्यतिखेर चिनियाहरू पनि कमजोर थिए। उनीहरू चाहिँ साम्राज्य बलियो भएको बेलामा नेपालसँग चाहिँ सम्बन्ध भइ नै रह्यो। जब उनीहरूको साम्राज्य खण्डित भयो र पश्चिमाहरूको उनीहरू पनि औपनिवेशिक एउटा चाहिँ जालोमा जापान लगायतको चाहिँ उनीहरू उपनिवेशको जालोभित्र परे, त्यसपछि उनीहरू पनि खण्डित भए, उनीहरू बलिया थिएनन्, यतातिर हेर्न सकेनन्, हेरेनन्। त्यो कुरा चाहिँ कहाँबाट पनि थाहा हुन्छ भन्दा ब्रिटिस इन्डियासँगको लडाइँमा रणबहादुर शाहले सहयोगको माग गर्दाखेरि त्यो चाहिँ उसले चाहिँ चिनिया बादशाहले चाहिँ तिमीहरू आफै गर्नु, हामी आउन सक्दैनौँ भनेर भनिदिएको कारणबाट पनि थाहा हुन्छ उनीहरू चाहिँ कमजोर थिए। मैले यो सबै व्याख्या गरेको कारण के हो त भन्दाखेरि 1955मा आइपुग्दाखेरि हाम्रो पुरानो सम्बन्धको विरासत बाँकी थिएन। हामी एउटा सामान्य एउटा छिमेकी र एकदमै एउटा चाहिँ सामान्य खालको औपचारिक सम्बन्ध कायम गर्ने अवस्थाको चाहिँ मुलुकहरू थियौँ। भलै चाहिँ चीन विकासशील मुलुक भए पनि नेपालको आर्थिक सामाजिक विकासमा चाहिँ त्यो बेलादेखि नै निरन्तर रूपमा सहयोग गर्दै आइरहेको छ। यो 65 वर्षमा चाहिँ त्यो अवस्थाबाट आएर अब अहिले 2019मा आइपुग्दाखेरि चीन चाहिँ अहिले आफै पनि एउटा एकदमै एउटा गरिब मुलुक भनौँ, विकासोन्मुख मुलुक, तल्लो आय वर्गको, एकदमै न्यून आय वर्गको मुलुकबाट संसारको दोस्रो ठुलो आर्थिक शक्तिको रूपमा चाहिँ उदय भयो। अब उसको आर्थिक सामर्थ्य हजारौँ गुणा बढेर एकदमै आयो। सँगसँगै चाहिँ उसको व्यापार, लगानी अनि वैदेशिक सहायता विश्वभरि विस्तार भयो। अनि त्यसको चाहिँ सकारात्मक प्रभाव चाहिँ नेपालको सम्बन्धमा पनि परेको देखिन्छ। बिस्तारै बिस्तारै नेपाललाई दिने आर्थिक सहायता बढ्दै गएको, बढ्दै गएको, बढ्दै गएको, नेपालसँगको व्यापार विस्तार हुँदै गएको, नेपालसँग लगानी पनि विस्तार हुँदै गएको, अरू सांस्कृतिक सम्बन्धहरू अनि जनस्तरका सम्बन्धहरू पनि विस्तार हुँदै गएको देखिन्छ। त्यो क्रम चाहिँ 2012-13 पछि चाहिँ अलि बढी विस्तार भएको। 2012मा चाहिँ चिनको प्रधानमन्त्री वेन जियाबाओको नेपालमा भ्रमण भयो। अनि त्यो बेला पनि केही चाहिँ हाम्रा आर्थिक सामाजिक सम्बन्धलाई चाहिँ प्रभाव पार्ने खालका कुराहरू चाहिँ हामीले केही सम्झौताहरू पनि गऱ्यौँ। सँगसँगै चिनमा चाहिँ राष्ट्रपति, वर्तमान राष्ट्रपति सी जिनपिङको उदय भयो। अब उनले चाहिँ वैदेशिक सम्बन्ध विस्तार र छिमेकीसँगको सम्बन्ध विस्तारलाई धेरै उच्च प्राथमिकता दिएको कारणले गर्दाखेरि अनि नेपालसँग चाहिँ भलै राष्ट्रपति चाहिँ नेपाल भ्रमण आउनका लागि उहाँको कार्यकालको 7 वर्ष व्यतीत हुनु पर्यो, 2019मा मात्रै त्यो अवसर जुट्यो। तथापि त्यो बिचमा चाहिँ नेपाल राष्ट्रपति सी जिनपिङ र चिनिया सरकारको दृष्टिबाट ओझेलमा थिएन भन्ने कुरा चाहिँ त्यो अवधिमा भएको हाम्रो आर्थिक सामाजिक सम्बन्धको विस्तारले त्यो कुराहरू बताउँछ। यो अवधिमा नेपालमा चिनको लगानी चाहिँ एकदमै हामीले चाहिँ ज्यामितीय गति भनौँ, एक्सपोनेन्सियल ग्रोथ भन्छ, जोमेट्रिक रेसियोमा चाहिँ बढेको छ। त्यस्तै गरेर व्यापार विस्तार पनि एकदमै तीव्र गति रफ्तारमा भइरहेको छ। वैदेशिक सहायता, चिनबाट प्राप्त हुने आर्थिक सहायता पनि एकदमै तीव्र गतिमा विस्तार भएको छ। त्यो बाहेक अरू चाहिँ सांस्कृतिक सामाजिक सम्बन्धहरू पनि तीव्र गतिमा विस्तार भएको छन्। 2019मा आइपुग्दा त कस्तो भयो भने गएको 4 वर्षको सन् 2016, 17, 18, 19को 4 वर्षको कुल वैदेशिक लगानीको झन्डै 70% जति चाहिँ लगानी एक्लै चिनबाट मात्रै आएको छ विदेशी लगानीको। त्यो बेलामा निर्यात व्यापार झन्डै वार्षिक 35%का दरले वार्षिक बढिरहेछ। आयात हाम्रो चाहिँ चिनबाट हुने आयात भने हाम्रो निर्यात चाहिँ झन्डै त्यस्तै 16-17%ले बढ्या देखिन्छ। अनि वैदेशिक लगानी चाहिँ वैदेशिक सहायता यो चाहिँ डेभलपमेन्ट असिस्टेन्स चाहिँ 16 र 19को बिचमै 4 गुणा बढेको छ, 4 गुणाभन्दा अझै बढी धेरै बढेको छ। यो सबै कुराहरूले चाहिँ पर्यटकहरूको आगमन चाहिँ झन्डै त्यो 2014मा चाहिँ 14सम्म चाहिँ त्यो विस्तार हुँदै गएको थियो। 2015मा हामी कहाँ भूकम्प आएपछि त्यो स्वात्तै घटेर एकदम चाहिँ त्यो अघिल्ला अघिल्ला वर्षको आधातिर झऱ्यो त्यो। तर 2016 पछि फेरि पिकअप गर्न थालेको, 16को तुलनामा 19मा आइपुग्दाखेरि झन्डै 65-70% जति चाहिँ पर्यटकहरूको आगमन पनि बढाएको स्थिति छ। र यो चाहिँ निरन्तर अहिले केही सङ्ख्यामा केही दर्जन विद्यार्थीहरू चाहिँ त्यहाँ पढ्न जाने गरेका थिए। त्यो 1955मा हामीले सम्झौता गरिसकेपछिकै अवधिमा 1960कै अवधिमा पनि केही मान्छेहरू पढ्न गएका थिए त्यहाँ। अनि तर त्यो निरन्तर थियो। तर अहिले पछिल्लो कालखण्डमा आएर हजारौँको सङ्ख्यामा चाहिँ त्यहाँ विद्यार्थीहरू, त्यो पनि सयौँको सङ्ख्यामा चाहिँ छात्रवृत्तिमा पढ्न गएको अवस्था चाहिँ छ। त्यहाँ विद्यार्थीहरू उच्च शिक्षा आर्जन गर्नका लागि त्यहाँ गएको अवस्था पनि छ भने हामीले त्यहाँ चाहिँ चिनसँगको सम्बन्धमा अलिकति हाम्रो पाटोबाट चाहिँ हामीले प्रगति गर्न नसकेको चाहिँ एउटा हाम्रो निर्यात व्यापार हो। भलै चिनले 8000 भन्दा बढी वस्तुमा चाहिँ यो शून्य भन्सार र अनि कोटा रहित आयातको सहुलियत चाहिँ दिएको छ। त्यो नेपाललाई भनेर छुट्टै दिएको चाहिँ होइन, त्यो सबै अल्पविकसित मुलुकहरूलाई दिएको सहुलियत हो, त्यो लिस्ट डेभलप्ड कन्ट्रिजहरूलाई दिने सहुलियत हो उसले दिएको डब्लुटिओको प्रावधान अन्तर्गत। त्यो प्रावधानलाई हामीले राम्रोसँग चाहिँ प्रयोग गर्न सकिरहेको पनि छैनौँ। हाम्रा व्यवसायीहरूको भनाइअनुसार पनि एक त हामीसँग त्यो चाहिँ त्यो लिस्टमा भएका प्रोडक्टहरूमध्ये कतिपय प्रोडक्ट, धेरैजसो प्रोडक्टहरू हामीले उत्पादन गर्ने खालका छैनन्। दोस्रो चाहिँ हामीले उत्पादन गर्ने प्रोडक्टहरूमा चाहिँ जुन चिनको मूल्य अभिवृद्धि, भ्यालु एडिसनको जुन क्राइटेरियामा मापदण्ड छ, त्यो मापदण्ड हामी पुरा गर्न सक्दैनौँ भन्ने खालको नेपाली व्यवसायीहरूको भनाइ पनि छ। तर मैले देख्दाखेरि भ्यालु एडिसन हुने प्रोडक्टहरू पनि त्यसरी नगइरहेको जस्तो देख्छु। जस्तो मूर्तिहरू नै, नेपालका मूर्तिहरू चिनमा एकदमै धेरै पपुलर छन्, तर ती मूर्तिहरू चाहिँ चिनमा सबै व्यक्तिगत रूपमा चाहिँ कसै झोलामा बोकेर अथवा यो चाहिँ कुरियरवालाहरूसँग अनौपचारिक ट्रेड लिङ्क मार्फत अनौपचारिक पेमेन्ट लिएर अनि ब्याङ्कको टिटीको भुक्तानी मार्फत चाहिँ मात्रै हुन्छन्। यो एलसी खोलेर अन्तर्राष्ट्रिय व्यापारका प्रचलन अनुसार व्यापार एकदम कम हुन्छ। त्यसको कारण खोज्दै जाँदा आयातकर्ता निर्यातकर्तासँग पटक पटक छलफल गरेर कुराहरू गर्दा उनीहरू के भन्छन् भने नेपालको बजार यति सानो छ अनि यस्तो निस मार्केट हो, त्यहाँ गएर हामीले चाहिँ ठुलो सङ्ख्यामा परिमाणमा सामग्रीहरू लिएर आएर चाहिँ यो बल्कमा व्यापार गर्न सक्ने अवस्था चाहिँ छैन। त्यसो भएको कारणले गर्दाखेरि हामी चाहिँ यो औपचारिक फर्महरूबाट अनि आयात निर्यात कम्पनीहरू खोलेर त्यो आयात निर्यात कम्पनीबाट ब्याङ्किङ च्यानलबाट गर्नलाई त्यो चाहिँ त्यो फिजिबल, त्यो सम्भाव्य हुँदै हुँदैन। त्यसको चाहिँ ब्याङ्किङ च्यानलबाट गर्नेको न्यूनतम ट्रान्ज्याक्सन कस्ट, कारोबार लागतहरू हुन्छन्, त्यो कारोबार लागतै धान्दैन, त्यसकारण त्यो सम्भव छैन भन्छन् उनीहरूले। अब एउटा त्यो भन्सार रिलेटेड अथवा प्रक्रियागत केही समस्याहरू पनि छन्। अर्को गुणस्तर, खाद्य वस्तुमा गुणस्तरसँग सम्बन्धित समस्या पनि छन्। त्यो समस्याहरूसँग सम्बोधनका लागि अहिले 2019मा चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीको उहाँ भ्रमण भएको बेलामा, प्रधानमन्त्री केपी शर्मा ओलीको 2018मा भएको भ्रमणको बेलामा, अनि 19मा हाम्रो राष्ट्रपतिज्यूको चाहिँ मार्चमा भएको भ्रमणको बेलामा, राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको बेलामा चाहिँ केही सम्झौताहरू भएका छन् जसले त्यसलाई सहजीकरण गर्छ। भन्सार सहजीकरण गर्ने, गुणस्तर प्रमाणीकरणका दुईटा संस्थाहरू बिचको आदान प्रदान गर्ने, त्यसपछि हाम्रा कृषिका वस्तुहरूको चाहिँ निर्यात, खास गरी यो अमिलो पदार्थका फलफुल र वस्तुहरू निर्यात गर्ने सम्बन्धी छुट्टै एक सम्झौता पनि भएको छ, खास गरी सुन्तला जुनार निर्यात गर्नका लागि सहज बनाउने गरी भनेर। अनि केही चाहिँ अब हामीले त्यो पूर्वाधार तयार गर्दै थियौँ, त्यही बेलामा चाहिँ यो कोरोनाको महामारी आयो र हामीले त्यसलाई चाहिँ अगाडि बढाउन सकेनौँ। गएको फेब्रुअरीमा नेपाल र चिनका कृषि अधिकारीहरूबीच भेटघाट भएर हाम्रा कृषि वस्तुहरूको उत्पादन, बजारीकरण र निर्यातका लागि चाहिँ द्विपक्षीय सहयोगलाई कसरी एकदम आधारभूत रूपमै एउटा खास खास कुराहरू पहिचान गरेर गर्न सकिन्छ भन्ने बारेमा व्यापक छलफल गर्ने गरी मिति पनि तय भइसकेको बैठक हामी गर्न सकेनौँ यो कोरोनाकै कारणले गर्दा। सँगसँगै चाहिँ हामीले अहिले माइल स्टोनको रूपमा हेर्न पर्ने अर्को चाहिँ कुरा के हो भन्दाखेरि हामी यो 1816देखि नै दक्षिणपट्टि बढी निर्भर भयौँ। व्यापार त अत्यधिक रूपमा 70% यो रेकर्डेड, अनरेकर्डेड पनि थुप्रै छ, त्यो गर्दा 80-85% जति नै हाम्रो चाहिँ वैदेशिक व्यापारको निर्भरता छ। चीनबाट आउने सामान पनि 2/3 भन्दा बढी सामान चाहिँ भारतको बाटो भएर आउँछन्। त्यसको प्रमुख कारण चाहिँ चीनसँग हाम्रो पारवहनको लागि अथवा यातायातको लागि चाहिँ त्यो सिमलेस मुभमेन्ट भन्छ, बिना अवरोध कम लागतमा चाहिँ आउने जाने पूर्वाधारहरू छैनन्। चीनको सङ्घाईदेखि हाम्रो केरुङसम्म ढुवानी गरेर ल्याउने लागत र केरुङबाट काठमाडौँसम्म ढुवानी गरेर ल्याउने लागत झन्डै उस्तै उस्तै पर्छ। त्यता 5000 किलोमिटर हो, यता जम्मा 125 पौने के अरे 150 किलोमिटर पनि होइन। त्यसको कारण चाहिँ एउटा त पूर्वाधारै हो। अनि दोस्रो कुरा चाहिँ हामीले 2016मा हाम्रो त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो, चीन जाँदाखेरि यो चीनबाट पनि पारवहन सुविधा लिने गरी भनेर पारवहन सम्झौता गऱ्यौँ। त्यसको प्रोटोकल 2019मा राष्ट्रपति विद्यादेवी भण्डारीको चीन भ्रमणको बेलामा त्यसलाई हामीले फाइनलाइज गरेको, त्यसलाई चाहिँ हस्ताक्षर गऱ्यौँ। त्यो प्रयोग गर्नको लागि हामीलाई चाहिँ आधुनिक र एकदम लागत प्रभावकारी भन्नु cost effective transport conveyance, seamless transport कन्भेन्सको आवश्यकता पर्छ। त्यो चाहिँ त्यो उहाँ बेजिङदेखि चाहिँ के अरे त्यो चिनका सामुद्रिक किनारका सहरहरूदेखि हाम्रो सिमाना काठमाडौँसम्म आउने चाहिन्छ। त्यसको लागि चाहिने कुरा भनेको रेलवे नै हो। त्यो रेलवेको अभावमा चाहिँ हामीले यो अहिले हामीले प्राप्त गरेको पारवहन सुविधालाई चाहिँ पूर्ण रूपले प्रयोग गर्न सक्दैनौँ, किनभने धेरै लामो दूरी छ। हाम्रो जस्तो भूगोल भएको मुलुक जो चाहिँ अब भूपरिवेष्टित मुलुक हो, त्यो मुलुकले बाह्य मुलुकसँग सम्बन्ध कायम गर्नका लागि चाहिँ दुईवटा मात्रै माध्यम छन्, एउटा हवाई सम्पर्क, अर्को रेल सम्पर्क हो। बसबाट यातायातका ट्रकबाट हुने सम्पर्क चाहिँ त्यो धेरै लामो दूरी चाहिँ तय गर्न सक्दैन। त्यो चाहिँ त्यो तिनी साधनहरू चाहिँ धेरै लामो हजारौँ किलोमिटर यात्राका लागि चाहिँ बस ट्रकहरूको चाहिँ सवारी साधनहरू बनेका होइनन्। तिनीहरू चाहिँ 200-500-400-500 किलोमिटर हिँडेपछि फेटिगनेस हुन्छ, थाक्छन् उनीहरू, बास बस्नुपर्छ, तिनीहरू इफिसियन्ट हुँदैनन्। त्यसको लागि चाहिँ रेलवे ढुवानी नै चाहिन्छ, त्यसको अर्को विकल्पै छैन। त्यसकारण हामी बाह्य विश्वसँग सम्पर्क, चीनसँगको पारवहन सुविधासँगै बाह्य विश्वसँग हामी सम्पर्क बढाउन चाहन्छौँ यदि भने चाहिँ हामीलाई रेलवेको विकल्प छैन। त्यो कुराहरू पनि हामीले अहिले चाहिँ यो सन् 2019 पछिको सम्बन्धलाई चाहिँ प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्ने विषय चाहिँ त्यो नै हो। अब यो अहिले कोभिड पछिको, कोरोना भाइरस पछिको विश्व व्यवस्थामा चाहिँ यो एक किसिमको चाहिँ अब यो शक्ति राष्ट्रहरूको बिचको टकराव भइरहेको हो कि भने जस्तो देखिरहेछ। खास गरी चाहिँ अमेरिका र चीन बिचको व्यापार युद्ध त पहिलेदेखि थियो नै, त्यसमा चाहिँ अहिले पछिल्लो कालखण्डमा आएर विभिन्न किसिमका अवरोधहरू सिर्जना भएको, उनीहरूका बिचमा द्वन्द्वहरू फैलिएको जस्तो अवस्था अहिले देखिँदैछ। त्यसले कता कता विश्वका हामी जस्ता साना मुलुकहरूलाई सम्बन्ध विस्तारमा अलिकति समस्या पर्ने हो कि भनेर केही मान्छेहरूले आशंका गरेको जस्तो पनि देखिन्छ। तर हामीले हाम्रो हेर्दाखेरि हाम्रो वास्तविकतामा हेरेर हामीले हाम्रा सम्बन्धहरूलाई अगाडि बढाउनुपर्छ।
अहिले हाम्रो चीनसँगको सम्बन्ध हामीले तोड्नै नसक्ने गरी र त्यो तोडियो भने चाहिँ हामी एउटा राष्ट्रको रूपमा चाहिँ अडिनै नसक्ने गरी चाहिँ हामी त्यसरी इन्टिग्रेट भएको अवस्था छ। मैले भने लगानीमा चाहिँ अब चीनसँगको सम्बन्ध बिगार्नु भनेको हाम्रो चाहिँ झन्डै 2/3 भन्दा धेरै चाहिँ लगानीको स्रोत चाहिँ बिग्रनु हो। चीनसँगको सम्बन्ध चाहिँमा दरार आउनु भनेको अहिले हाम्रो चाहिँ वैदेशिक सहायताको सबैभन्दा ठुलो चाहिँ एउटा हिस्सा हामीले गुमाउनु। त्यो बाहेक अरू थुप्रै कुराहरू छन् र त्यसमा हाम्रो चाहिँ एउटा सार्वभौम सत्ता रणनैतिक स्वार्थ पनि छ। चीन सत्तै नेपालको चाहिँ सार्वभौम सत्ता, नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो, छिमेकी हो, यो धेरै पुरानो राष्ट्र हो, यसको सार्वभौम सत्ताको हामी सम्मान गर्छौँ, रक्षा गर्छौँ। निरन्तर चीनले त्यो भनिरहेको छ। चीन चाहिँ हिमाल क्रस गरेर सार्वभौम सत्ता अतिक्रमण गर्ने उद्देश्यले कहिले आएको पनि छैन र त्यो किसिमको शङ्का गर्न पनि अहिलेको अवस्थामा चाहिँ एकदमै त्यो अनावश्यक र त्यो कुनै अर्थ अनर्थको काम हो, त्यो कुनै त्यसमा कुनै तुक भएको काम होइन। यो अवस्थामा चीनसँग सामर्थ्य पनि छ, ऊ अहिले सहयोग गर्न तत्पर पनि छ। त्यो तत्परता चाहिँ छिमेकीहरूलाई प्राथमिकता दिने, छिमेकीहरूसँग सम्पर्क सञ्जाल बढाउने, त्यो चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ्स भन्छौँ, त्यसको माध्यमबाट सम्पर्क सञ्जाल बढाउने, त्यसको माध्यमबाट साझा समृद्धि हासिल गर्ने, अनि त्यो चाहिँ साझा हाम्रा सांस्कृतिक धरोहरहरूको प्रवर्धन गर्ने, त्यसबाट चाहिँ समृद्धि ल्याउने, त्यो सबै कुराहरू चाहिँ अहिले चीनले अगाडि सारिरहेका उसका घोषित नीतिहरू हुन् अनि छिमेकीहरूप्रतिका नीतिहरू हुन्। ती नीतिले हामीलाई चाहिँ एउटा अवसरको रूपमा चाहिँ आएको छ। चीनको समृद्धि नेपालको लागि एउटा अवसर, चीनको क्षमता बढ्नु, चीनबाट हामीलाई चाहिँ आर्थिक हामीलाई चाहिने जो हाम्रो आर्थिक विकासका लागि नभई नहुने स्रोतको चाहिँ जो गर्न सकिने अवस्था हुनु, त्यो चाहिँ हाम्रो लागि एउटा सुखद पक्ष हो। सँगसँगै चीनको तत्परता हुनु त्यो हाम्रो लागि चाहिँ सुखद पक्ष हो। केही मान्छेहरू के भन्ने गर्छन् भन्दाखेरि अब यो विदेशीबाट पैसा ल्याएर मात्रै विकास हुन्छ र त्यो त हामी आफै गर्ने हो, त्यो त राम्रो कुरा हो। तर अहिले हामीले चाहिँ हाम्रै स्रोतले हाम्रो विकास गर्न सक्छौँ त हामीले? हाम्रो त अहिले आन्तरिक स्रोतले त ऊ मात्रै पनि के हाम्रो अहिलेको आवश्यकताको साधारण खर्च पनि धान्न नसक्ने स्थिति छ आजको दिनमा। त्यसकारण विकासका लागि हामीले बाह्य स्रोतमा केही समयका लागि निर्भर नभई सुख छैन। बरु बाह्य स्रोत ल्याउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि बाह्य स्रोतमाथिको निर्भरता चाहिँ हामीलाई हुँदै नहोस्, कम होस्। हामीले ध्यान दिनुपर्ने विषय चाहिँ त्यो हो। बाह्य स्रोतमाथि निर्भरता कम हुँदै जाओस् भनेर ध्यान दिने हो। त्यसको लागि चीन पनि एउटा, चीन सबैभन्दा राम्रो गतिलो अवसर किन हो भन्दा चीनले दिने वैदेशिक सहायता चाहिँ सरकारी च्यानलबाट मात्रै खर्च हुन्छ। चीनले दिने वैदेशिक सहायता चाहिँ सरकारको प्राथमिकतामा खर्च हुन्छ। चीनले दिने वैदेशिक सहायता चाहिँ उसले यो नीतिगत विषयहरूमा चाहिँ हस्तक्षेप गर्दैन। तैँले यो गरिस् भने मात्रै पैसा दिन्छु नत्र दिन्न भनेर पूर्व शर्त राखेर गर्दैन। चीनबाट आउने सहायतामा चाहिँ धेरै महँगा कन्सल्ट्यान्ट सँगसँगै आउँदैनन् अनि अनावश्यक हामीलाई काम नलाग्ने शर्तहरू थोपारेर परियोजनाहरूलाई अनावश्यक ढिलो गर्दैनन्। चीनको सबैभन्दा अर्को फाइदा चाहिँ विषय के हो भन्दाखेरि चिनियाहरू संसारमा तीव्र गतिमा काम गर्नेमा सबभन्दा अगाडि छन्, सबैभन्दा चाँडो काम गर्ने। हामीलाई चाँडो विकास चाहिएको छ। यदि हामीलाई चाँडो विकास चाहिएको छ भने चिनियाहरूको विकल्प छैन। त यति भन्दा भन्दै पनि चीनसँग त्यसो भए केही समस्यै छैन नि त, चीनका विकास पैसा लिएर आउँदाखेरि केही हुँदैन भन्ने मान्छेहरू पनि छन्। कतिपयले उदाहरण पनि दिन्छन्, श्रीलङ्काको उदाहरण दिएर हानबान टोटाबाट डेट ट्र्याप पाउँछ भनेर कतिपय आर्टिकल लेखेको नेपालीहरूले पनि भनेको, विदेशीहरूले भनिरहेको कुराहरू सुन्छु म। त्यो डेट ट्र्याप भने चाहिँ यो मलाई चाहिँ अहिलेको आजको दिनमा चाहिँ प्रायोजित एजेन्डा हो चीनबाट लिएर आएको सहयोगबाट भन्ने लाग्छ मलाई त्यो। किनभने त्यो डेट ट्र्याप चाहिँ चीनबाट पैसा लिँदा मात्रै डेट ट्र्याप हुने हो कि हामीले अन्तबाट लियो भने पनि डेट ट्र्याप हुने हो? हामीले ऋण लिँदाखेरि ऋण लिएर फजुल खर्च गऱ्यौँ भने चाहिँ त्यसले हामीलाई डेट ट्र्यापमा पार्छ, त्यो स्वाभाविक रूपमा पार्छ। हामीले चाहिँ ऋण लिएपछि फजुल खर्च गर्नु हुँदैन। हामीले ध्यान दिनुपर्ने विषय त्यही मात्रै हो। हामीले ऋण लिँदाखेरि अनावश्यक शर्त स्वीकार्नु हुँदैन, हामीले ध्यान दिनुपर्ने कुरा त्यो हो। ऋण लिँदाखेरि सहुलियत ऋणको लागि हामीले पहल गर्नुपर्छ, हामीले ध्यान दिनुपर्ने कुरा त्यो हो। तर हामीलाई त ऋण त नभई त सम्भव छैन, किनभने हामीलाई चाहिने विकास निर्माणका लागि चाहिने साधन स्रोत अघि नै भनिसकेँ, हाम्रो चाहिँ राजस्वले साधारण खर्च पनि धान्दैन। विकास खर्चका लागि हामीलाई चाहिँ अरू पुँजी परिचालन गर्नुपर्छ, आन्तरिक ऋणले मात्रै विकास पनि धान्दैन।
हामीसँग फेरि आन्तरिक ऋण परिचालन गर्ने पनि सीमाहरू छन्, त्यसले ल्याउने विकृतिहरू पनि छन्, त्यसबाट अर्थतन्त्रमा पर्ने नकारात्मक असरहरू पनि छन्, त्यसको पनि सीमा छ। त्यसकारण बाह्य स्रोतबाट भर्न पनि सुख छैन। बाह्य स्रोत हामीलाई चाहिएको जति अनुदान कसले दिन्छ त? ल चीनसँग सहयोग नल्याऊ भन्ने कोही हामीलाई सल्लाह दिने पश्चिमाहरूलाई म भन्न चाहन्छु कि उहाँहरूले त्यसो भए हामीलाई चाहिने स्रोत कहाँबाट दिनुहुन्छ? हामीलाई चाहियो, हामीलाई वर्षमा 7-8 अर्ब डलर चाहिँ विकास सहायता चाहियो। त्यो चाहिँ कहाँबाट आउने हो? 7-8 अर्ब डलर चाहियो हामीलाई कम्तीमा। त्यो चाहिँ हाम्रो आर्थिक विकासको लागि नभई नहुने हो, अहिले पूर्वाधार विकासका लागि चाहिने हो। हामीलाई रेल चाहियो, चीनबाट जोड्ने रेल चाहियो। उहाँहरूले हामीलाई पैसा दिनुहुन्छ, दिनुहुन्छ भने ठिक छ, हामी लिने, उहाँहरूसँगै लिएर बनाउने, उहाँहरूले भनेकै विधि प्रयोग गरेर बनाउला, तर हामीलाई चाहियो त्यो प्रविधि पनि चाहियो, हामीलाई त्यति छिटो पनि चाहियो, जसरी चिनियाहरूले गर्न सक्छन् त्यति छिटो पनि चाहियो। त्यो त सम्भव छैन। अनि अहिले चाहिँ अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा चाहिँ विश्व ब्याङ्कबाट ऋण लिएर खर्च गरिरहेछ। योभन्दा मूर्खै काम के हो? हेर्नुहोस्, प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट कुनै पनि आर्थिक उपार्जन हुने सम्भावना देख्दै देखिन्न। जे कामहरू गरिरहेछन् त्यो चाहिँ एउटा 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 एकदम चाहिँ जोखिममा भएको समूहलाई न्यूनतम रोजगारीको अवसर दिएर उसको जीविकोपार्जनको बाटो बनाइदिने भन्ने कुराहरू चाहिँ एउटा सामाजिक सुरक्षाको कार्यक्रम बन्न सक्ला, त्यो आर्थिक उपार्जनको बाटो बन्दैन। त्यसकारण ऋण लिएर यसरी वितरण गर्न थाल्यो भने त जहाँसुकैबाट ऋण लिए पनि हामी ट्र्यापमा पर्छौँ। आजको ऋणको संरचना हेर्दाखेरि 90% भन्दा धेरै ऋण त एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क, यो चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष र जापानको रहेछ, 90% भन्दा धेरै। त्यसकारण न त चीन अहिलेसम्म ऋण लिएको संरचनाको हिसाबले, न चाहिँ हामीलाई हाम्रो भोलि विकासको आवश्यकतालाई स्रोत परिचालनको हिसाबले, न अरू कुनै तरिकाबाट पनि चीनबाट ऋण लियो भने चाहिँ ऋणको जालोमा परिन्छ भन्ने कुराहरू चाहिँ विशुद्ध यो चाहिँ यो हाम्रो विकासलाई अवरुद्ध गर्ने योजनाबाट उत्प्रेरित छ भन्ने चाहिँ जस्तो लाग्छ। बरु हामी चीनबाट ऋण लिने क्रममा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू भनेकै त्यही हो, अथवा जोसुकैबाट ऋण लिँदा पनि त्यो उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्छ, त्यो सहुलियतपूर्ण दरमा हुनुपर्छ, त्यो चाहिँ अनावश्यक शर्तहरू जुन शर्तहरूले हामीलाई चाहिँ आर्थिक विकासलाई झन् हाम्रा आवश्यकता चाहनाभन्दा विपरीत दिशातिर लिएर जान्छ त्यतातिर हुनु हुँदैन। त्यो द्रुत गतिमा त्यसले चाहिँ प्रतिफल दिने खालको संरचनाहरू निर्माण गर्ने गरी काम गर्नुपर्छ। एउटा परियोजनामा ऋण लिएर, मेलाम्ची जस्तोमा ऋण लिएर हामीले 25 वर्षसम्म प्रतिफल लिन सकेनौँ। भलै त्यसबाट सोझो प्रत्यक्ष आर्थिक त्यो के अरे वित्तीय प्रतिफल नआए पनि त्यसबाट आउने आर्थिक लाभ चाहिँ ठुलो थियो, तर त्यसलाई समयमा लिन सकेको भए चाहिँ त्यसले हामीले धेरै ठुलो सामाजिक त्यो चाहिँ लाभ लिन सक्थ्यौँ। तर हामीले त्यसलाई चाहिँ धेरै लामो समय लगायौँ। त्यसरी परियोजनाहरू लम्ब्याइनु हुँदैन, ऋणबाट ल्याएका परियोजनाहरू। त्यो चाहिँ हामीले परियोजना कार्यान्वयनमा ध्यान दिनुपर्ने। ऋण लिइसकेपछि छिटो गतिमा परियोजनाहरू सम्पन्न गर्ने, गुणस्तरीय सम्पन्न गर्ने, त्यसबाट प्रतिफल छिटो लिने, त्यसका लागि चाहिँ छिटो गर्न सक्ने भनेका चाहिँ चिनिया नै हुन्। उनीहरूसँग अहिले पछिल्लो सबैभन्दा चाँडो काम गर्ने अनुभव उनीहरूसँग मात्रै छ। हिजो आज मात्रै सार्वजनिक भइरहेको एउटा विषय छ, 36,000 किलोमिटर रेलवे गत वर्ष मात्रै उनीहरूले 1300 किलोमिटर द्रुतगतिको रेल सेवा निर्माण गरे। त्यो रेल सेवा निर्माण गरेको अनुभव त चीनसँग मात्रै छ, अरू विश्वसँग त छैन। अनि हामी अलि अरू विश्वसँग हामीले लिन्छौँ भन्यौँ भने चाहिँ अब उनीहरूबाट लिने सहयोग चाहिँ चीनबाट लिने जस्तो प्रभावकारी छिटो पछिल्लो अनुभव हामीले पाउन सक्दैनौँ, त्यो प्रविधि पनि पाउन सक्दैनौँ। फेरि चीनले प्रविधिमा यति धेरै विकास गरेको छ, उसको प्रविधि संसारको सबैभन्दा सस्तो पनि छ। त्यो सस्तो प्रविधि, त्यो छिटो गर्ने प्रविधि, छिटो प्रतिफल लिने प्रविधिमा चाहिँ हामीले पहुँच बढाउनै पर्छ। त्यसका लागि चीनसँगको सहकार्यको हामीसँग विकल्प छैन। वैदेशिक लगानीका लागि अर्को चाहिँ मैले भने यो हाम्रो विकास सहायताका लागि अर्को हामीले चाहिँ चीनसँग यो पोस्ट कोभिडमा चाहिँ लिनै पर्ने सहयोग भनेको चाहिँ पर्यटन पनि हो। अहिले सबैभन्दा धेरै असर परेका व्यवसायहरूमध्ये चाहिँ पर्यटन व्यवसाय पनि हो। त्यसको सँगसँगै यातायात आउँछ, पर्यटनसँग यातायात जोडिएर अभिन्न रूपमा आउँछ। त्यो चाहिँ पर्यटन व्यवसायको, हाम्रो पर्यटन व्यवसायलाई पुनर्जीवन दिनका लागि भलै चिनिया चाहिँ अहिले हाम्रो दोस्रो ठुलो स्रोत मुलुक हो पर्यटनका हिसाबले। चिनियाहरूको जम्मा जम्मी कुल नेपाल आउने पर्यटकमा चिनियाहरूको सङ्ख्या 17-18% जति छ, तर त्यो चाहिँ एकदम धेरै सम्भावना भएको चाहिँ हो। गत 1918मा 1 करोडभन्दा धेरै चिनियाहरू चाहिँ थाइल्यान्ड गए भ्रमण गर्न। यो थाइल्यान्डको अर्थतन्त्रको सबैभन्दा ठुलो योगदान गर्ने फ्याक्टरै पर्यटन हो र त्यो पर्यटनमा चाहिँ सबभन्दा धेरै योगदान गर्ने चिनियाहरू हुन्। अब हाम्रो दक्षिण एसियाकै चाहिँ अब मालदिप्सको गएको दशकमा द्रुततम आर्थिक विकासको एउटा कारण चाहिँ चिनको पुँजी र चिनिया पर्यटक हुन्। हाम्रोभन्दा 2 गुणाभन्दा बढी पर्यटकहरू जम्मा चाहिँ 3.5 लाख 4 लाख जनसङ्ख्या भएको मालदिप्समा 2 गुणाभन्दा बढी चाहिँ चिनिया पर्यटकहरू जान्छन्, गएका छन् त्यहाँ। र उसले चाहिँ संसारको एउटा उच्च आय वर्गको मान्छेहरू भ्रमण गर्ने मुलुकको रूपमा चाहिँ उसले आफ्नो परिचय बनाउन सफल भएको छ। त्यसकारण यी सबै कुराहरू हेर्दाखेरि हामी के देखिन्छ भने पर्यटनमा लाभ लिनका लागि चाहिँ हामीसँग चीनसँग सहकार्य गर्न सक्यौँ भने हाम्रो पर्यटकहरूको आगमनको सङ्ख्या पनि बढाउन सक्छौँ र त्यसबाट चाहिँ गुणस्तर पनि बढाउन सक्छौँ। किनभने चीन संसारको सबभन्दा धेरै पर्यटक बाहिर पठाउने मुलुक हो। सन् 2018मा उनीहरू झन्डै 15 करोड चिनियाहरू चाहिँ विदेश गए, नम्बर एक हो। त्यसकारण म के ठान्छु भन्दाखेरि यो अथाह सम्भावना भएको मुलुक चाहिँ छिमेकमा छ, उनीहरू सहयोग गर्न पनि तत्पर छन्। मैले पाएको अनुभव चाहिँ के हो भने उनीहरू यो अहिले कोभिड नभएको भए चाहिँ यहाँ अहिले चिनियाहरूको वेरो लाग्ने थियो। त्योबाट हाम्रो पर्यटन उद्योग चाहिँ अहिले पर्यटन उद्योगले धेरै ठुलो फड्को मार्न सक्ने सम्भावना थियो। अब कोभिड पछाडि पनि हामीले पर्यटन विस्तार गर्नलाई चाहिँ चिनिया सहयोग लिन सक्छौँ र चिनिया सहयोगबाट हामीले पर्याप्त लाभ लिन सक्ने सम्भावना छ। त्यो क्रममा चाहिँ हामीलाई अवरोधकको रूपमा आउने, सबैभन्दा ठुलो अवरोधकको रूपमा आउने चाहिँ के हो भन्दाखेरि चीनसँगको हाम्रो स्वाभाविक सम्बन्धलाई लिएर पनि दक्षिण र पश्चिमका हाम्रा मित्र राष्ट्रहरू चाहिँ सधैँभरि शङ्काको दृष्टिकोणले हेर्ने र त्यो सम्बन्ध चाहिँ अब अलि धेरै विस्तार नहोस् भन्ने चाहिँ उनीहरूको चाहना राखिरहने चाहिँ प्रयत्न गरिरहेका छन्, गरिरहन्छन्। यो लुकाएर लुकिने कुरा चाहिँ होइन। अहिले चीनले सधैँ के भन्छ भने तिमीहरू सबै मुलुकहरूसँग सहायता ल्याऊ, तिमीहरूको आफ्नो आवश्यकता अनुसार ल्याऊ, हामीलाई त्यसमा कुनै आपत्ति छैन, तिमीहरूको आफ्नो स्वार्थ, तिमीहरूको आफ्नो चाहिँ हितको रक्षा गर्ने जिम्मा तिमीहरूकै हो, तिमीहरूले गर, तर तिमीहरूले सहयोग लिनका लागि चाहिँ रोक्नु पर्दैन भन्छ। तर कतिपय मुलुकहरू के भन्छन् भने चीनसँग सहायता नले भन्छन्, लियो भने पनि विभिन्न किसिमका शर्तहरू, जस्तो सडकै बनाउने बेलामा फराकिलो सडक बनाउन पाइँदैन, चीनसँग जोड्ने सडकहरू फराकिलो बनाउन मिल्दैन पाइँदैन भन्ने। जो केरुङ राजमार्ग चाहिँ झन्डै एक दशक रोकियो, त्यो चाहिँ त्यो चीनले सहयोग गर्छु भनिसकेपछि त्यो सुरुवात हुनलाई एक दशक जति रोकियो र त्यो एक दशकपछि मात्रै बन्न थालेको। त्यो पनि अब हाम्रै पाटोबाट फराकिलो बनाउन हामीले प्रस्ताव नगरेकै कारणले त्यो चाहिँ 2 लेनको इन्टरनेसनल स्ट्यान्डर्डको हाइवे बनाइदिने थियो चीनले, त्यो चाहिँ हामीले नै प्रस्ताव गरेनौँ। उसले त्यो राजमार्ग हाम्रो चाहिँ यो के भन्छ यो पृथ्वी राजमार्गसँग ल्याएर जोडिदिने थियो, यो चाहिँ यो त्रिशुलीसम्म ल्याएर जोडिदियो भनेको भए पनि जोडिदिन्थ्यो, काठमाडौँसम्मै ल्याइदेऊ भने भए पनि ल्याउने थियो। तर हामीले चाहिँ स्याप्रुबेसीसम्म मात्रै भन्यौँ, हामीले प्रस्तावै स्याप्रुबेसीसँग गऱ्यौँ, त्यो पनि वान सिङ्गल लेनको भन्यौँ, त्यो पनि पिच होइन, हामीले चाहिँ अब ग्राभेल स्तरको मात्रै भन्यौँ। र त्यो अर्को 10 वर्ष भयो त्यो चाहिँ त्यसलाई अलिकति स्तर उन्नति गर्न भन्यौँ। त्यसकारण चाहिँ हामी यसरी अड्कली अड्कली गरेर अनि अर्कोले के भन्छ भनेर उसँग चाहिँ अलिकति डराएर हामीले चाहिँ सम्बन्ध राख्नलाई चाहिँ हामीले हिचकिचायौँ भने चाहिँ हामी विकासमा धेरै पछाडि पर्छौँ। हामीसँग विकल्पहरू धेरै छैनन् र हामीले हाम्रा मित्र राष्ट्रहरू, अरू मित्र राष्ट्रहरूलाई भन्नुपर्ने कुरा के हो भने हामी चीनसँग सहायता लिएर हाम्रो सैनिक विस्तार त गर्दै छैनौँ, सामरिक हाम्रो हैसियत बढाउन त लागिरहेको होइन, हामीले त हाम्रो जनताको जीवनस्तर उकास्ने हो, आधारभूत आवश्यकता पूर्ति गर्ने हो। त्यो आधारभूत आवश्यकता पूर्ति गर्ने क्रममा अनि हामीले लिने सहयोगलाई तपाईँहरूले अवरोध गर्नु हुँदैन। त्यो अवरोध तपाईँहरूले गर्न खोज्नुहुन्छ भने पनि हामी चाहिँ लिन्छौँ र त्यसमा तपाईँको स्वार्थ बाजिने विषय कहाँ छ भन्नुहोस् हामीलाई। हामी त्यसप्रति हामी सचेत हुन्छौँ। हामी कुनै पनि मुलुकलाई अहित हुने गरी, हामी कुनै मुलुकको एउटा मुलुकलाई अर्को मुलुकको अहित हुने गरी हामी प्रयोग गर्ने होइन। हामी चाहिँ एउटा मुलुकलाई अर्कोको विपक्षमा प्रयोग गर्नका लागि हामीले सहयोग लिने होइन। हामीले सहयोग हाम्रो क्षमता विस्तारका लागि हो, हाम्रो जीवनस्तर सुधारका लागि हो, हाम्रो आवश्यकताका लागि हो। त्यो आवश्यकता क्षमता विस्तारमा लिँदाखेरि तपाईँलाई हुने खास नोक्सानी के हो तोकेर भन्नुहोस् र त्यो यहाँनिर यस्तो नोक्सानी छ भन्यो भने चाहिँ तपाईँहरूलाई भएको नोक्सानीलाई चाहिँ हामीले कम गराउने चाहिँ हाम्रो दायित्व पनि हो। हामी हेरौँला, हामी हेर्न सक्छौँ। तर समग्रतामा हामीलाई सुरक्षा चुनौती छ, तँलाई ऋण लिन्छ, तँलाई ऋणमा डुबाइदिन्छ, तिमीहरूलाई खाइदिएला, यस्तो भेग कुराहरू गरेर, यस्तो एकदम अमूर्त कुराहरू गरेर हाम्रो विकासलाई अवरुद्ध गर्ने कुराहरू चाहिँ मित्रले गर्न सक्दैन। त्यो कुराहरू हामीले हाम्रा मित्र राष्ट्रहरूसँग कुराकानी गर्दा त्यो तहको कुराकानी चाहिँ हाम्रो ब्युरोक्रेसीले पनि गर्नुपर्छ, पोलिटिसियनले पनि गर्नुपर्छ। अब हामी चाहिँ धेरै कुराहरू लुकाएर चपाएर गरेर हामीले चाहिँ हाम्रो आर्थिक विकासलाई द्रुत गतिमा अगाडि लैजान सक्दैनौँ। हामी धेरै अल्मलियौँ, यो अल्मलिने बेला चाहिँ छैन। पोस्ट कोभिड कन्टिन्यू कोअपरेसन सहयोगका लागि चाहिँ चीन एउटा गतिलो अवसर किन पनि हो भन्दाखेरि चीन मात्रै एउटा मुलुक हो जो चाहिँ अहिले ठुला अर्थतन्त्र मध्येको एउटा मुलुक हो जो यो कोभिड नियन्त्रण गरेर अलिकति चाहिँ आफ्नो अर्थतन्त्रलाई गतिशील बनाउनलाई चाहिँ सक्षम भएको छ। गएको मे महिनामा मात्रै उनीहरूको आर्थिक वृद्धि दर चाहिँ 3% भयो भन्दा बढी भयो भनेर सूचना सार्वजनिक भएको छ। त्यो मे महिनाको मात्रै हो, त्यो चाहिँ जनवरी फेब्रुअरी मार्चको होइन। त्यतिखेर चाहिँ नेगेटिभ थियो, नकारात्मक वृद्धि थियो, तर उनीहरूले मे महिनामा चाहिँ आर्थिक वृद्धि दर 3% पुर्याउन सक्यौँ भनेर भनेको छ। त्यो ठुला अर्थतन्त्रमा चीन मात्रै हो, अरूको अहिले तत्कालै फेरि आर्थिक वृद्धि दर उकालो लाग्ने सम्भावना पनि छैन अरू ठुला अर्थतन्त्रको। चीनले चाहिँ त्यो गरिरहेछ। त्यसकारण चीनसँगको सामर्थ्य पनि छ, उसले छिमेकीहरूलाई सहयोग गर्न तत्परता पनि देखाइरहेछ। त्यसकारण त्यो तत्परताबाट हामीले लाभ लिनुपर्छ। अनि त्यो बेलामा अब सामरिक स्वार्थका कारण कुनै मुलुकले चीनसँगको सहयोगलाई चाहिँ नकारात्मक दृष्टिकोणले हेर्छ र अवरोध सिर्जना गर्छ भने हामीले उनीहरूसँग वार्ता गर्ने हो, संवाद गर्ने हो, खुला संवाद गर्ने हो। हामी किनभने हामी कसैका विरुद्ध छैनौँ नि, खुला संवाद गर्ने हो, उनीहरूलाई भन्ने हो हामीले यो सहायता लिन खोजेको यो कारणले हो, यो उद्देश्य हो, त्यो उद्देश्य प्राप्त गर्नका लागि हामीलाई सहायता आवश्यक छ, हामी लिन्छौँ, हामी लिनुपर्छ र त्यसमा तिमीले हामीलाई सघाउनुपर्छ, तिमीले पनि सहयोग देऊ, हामी चाहिँ लिन्छौँ। तर त्यो सहयोगहरू चाहिँ अनि अनावश्यक शर्तहरू राखेर, बखेडा राखेर हाम्रो चाहिँ सार्वभौम सत्ता, हाम्रो आन्तरिक स्वार्थहरूमाथि चाहिँ टक्राउने गरी अनि हामीलाई चाहिँ हाम्रो स्थिरता र हाम्रो चाहिँ विकासमा अवरोध हुने गरी चाहिँ हामी स्वीकार्न सक्दैनौँ। त्यो कुरा चाहिँ भन्नुपर्ने हुन्छ हाम्रो मित्र राष्ट्रहरूलाई। यति भनेर म के भन्न चाहन्छु भन्दाखेरि चीनसँगको सम्भावनाका बहुआयामिक सम्भावनाहरू छन् अनि ती सम्भावनाहरूलाई उजागर गर्नका लागि हामी चाहिँ बुद्धिमत्तापूर्ण ढङ्गले र खुला छलफल संवादबाट अनि चीनसँग पनि हामी चाहिँ कुराकानी गर्नुपर्छ। अनि चीनसँग पनि हामीले भन्न सक्नुपर्छ, हामी तिम्रो असल छिमेकी हो, हामी तिम्रो हितको विरुद्ध हाम्रो भूमि प्रयोग हुन नदिनका लागि हामी प्रतिबद्ध छौँ र भोलि पनि रहन्छौँ, तर हाम्रो आर्थिक सामाजिक विकासमा तिमी चाहिँ अलि विस्तारित ढङ्गले चाहिँ तिमी आउनु पर्यो भनेर हामीले उनीहरूलाई भन्नुपर्ने हुन्छ। तर मैले पाएको अनुभूति चाहिँ के हो भन्दाखेरि चिनियाहरू चाहिँ कतिपय मान्छेहरूले चिन चाहिँ कहाँ अब आउँछ, त्यसरी सहयोग गर्न आउँदैन, यो चाहिँ उसको ठुलो स्वार्थ भारतसँग छ, कोसँग छ, कोसँग छ, त्यो सब चाहिँ बेकारको कुरा। उसले नेपाल मात्रै हेर्छ। अहिले हेर्ने बेलामा भारतको आँखाले नेपाललाई हेर्दैन, उसले चाहिँ अहिले नेपाललाई त्यसरी हेर्दैन। नेपाल एउटा उसको महत्त्वपूर्ण छिमेकी हो। त्यसकारण राष्ट्रपतिले नै गएको यो कोभिड पछि चाहिँ दुई दुई पटक हाम्रो राष्ट्रपतिसँग चाहिँ विचारहरू आदान प्रदान गरिसक्नुभयो। एकपटक चाहिँ खुला संवादै गर्नुभयो, दोस्रो पटक चाहिँ सन्देशहरू आदान प्रदान गर्नुभयो। चीनको परराष्ट्र मन्त्रीले दुई दुई पटकसम्म हाम्रो परराष्ट्र मन्त्रीसँग संवाद गर्नुभयो। त्यसले देखाउँछ उनीहरू चाहिँ नेपाललाई एउटा स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ व्यवहार गर्छन् र स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ नेपालले आफ्नो हित अनुकूल निर्णय लियोस् भन्छन् उनीहरू र नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, अखण्डताको रक्षाका लागि नेपालले मागेको सहयोग दिन उनीहरू तयार छन् र नेपालको आर्थिक सामाजिक समृद्धिमा साझेदारी गर्न उनीहरू तयार छन्। हामी चाहिँ मुख्य कुरा चाहिँ हामी त्यसको लागि तत्पर हुनुपर्छ। त्यसको लागि कुनै अवरोधकहरू छन् भने उनीहरूसँग अर्को पनि खुला बहस छलफल गरेर पारदर्शी ढङ्गले हामी चाहिँ उनीहरूसँग कुराकानी गर्न, उनीहरूलाई कन्भिन्स गर्नुपर्छ। उनीहरू कन्भिन्स हुनु पनि पर्छ। यदि नेपालका मित्र शक्ति हुन् भने नेपालको आर्थिक सामाजिक विकासमा हामीले कुनै मुलुकबाट हाम्रो आवश्यकता अनुसारको सहयोग लिँदाखेरि अर्को मित्रले चाहिँ विरोध गर्नु भनेको चाहिँ त्यो जायज कुरा होइन, त्यो मित्रको चरित्र होइन। त्यो हामीले उनीहरूसँग खुला रूपमा त्यो भन्नुपर्छ, भन्न सक्छौँ हामी, भन्नुपर्छ भन्छु मैले, भन्नुपर्छ। त्यो चाहिँ कमजोरी अलिकति देखिया छ। त्यो सन् 2017मा बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धी सम्झौता गर्ने क्रममा पनि त्यस्तो कुराहरू आएको थियो। कैयौँ हाम्रा अरू मित्र राष्ट्रहरू जो चाहिँ त्यो बिआरआईको विरुद्धमा थिए, उनीहरूले त्यसमा सम्झौतामा हस्ताक्षर नगर भनेर भनिरहेका थिए उनीहरूले। अनि उनीहरूले किन भनिरहेका थिए?
कसैको त तिमीहरूले उनीहरूलाई चाहिँ उनीहरूले चाहिँ तिमीहरूलाई के के गर्ने उनीहरूको भित्री भित्री योजना छ भनिरहन्थे। त्यो बिआरआईको दस्तावेजहरूमा, डकुमेन्टमा, सरकारले घोषणा गरेका घोषणापत्रमा, तिनीहरूका अन्तर्राष्ट्रिय सम्मेलनमा जारी गरेका पत्रहरूमा कहीँ पनि कुनै आपत्तिजनक विषय छैन। त्यो संयुक्त राष्ट्रसङ्घको सिद्धान्त बमोजिम चल्ने अनि साझा स्वार्थ, साझा चासो, साझा संलग्नता, साझा समृद्धि, त्यसमा चाहिँ सोभरेन राष्ट्रको आफ्नो स्वतन्त्रता हुन्छ परियोजनाहरू छान्ने, अनि कुन छान्ने कुन नछान्ने, कुन लिने कुन नलिने भन्ने उसलाई पूर्ण स्वतन्त्रता हुन्छ। त्यसमा चाहिँ अनि उसले कुन शर्तमा लिने कुन शर्तमा नलिने उसलाई पनि स्वतन्त्रता हुन्छ भनिएको छ सबै लिखित दस्तावेजमा। अब हामी कहाँ खोज्न जाने? कुनै मित्रले भने जस्तो चिनको भित्री स्वार्थ छ भनेर कहाँ खोज्न जाने भित्री स्वार्थ? लेखिएका दस्तावेजहरूमा क्लियरली संसारभरि उनीहरूले सार्वजनिक गरेका दस्तावेजहरूमा उनीहरूले जे भनिरहेका छन् हामीले तिनै कुराहरूमाथि टेकेर उनीहरूसँग संवाद गर्ने हो, कुराकानी गर्ने हो। र अरू मुलुकहरूलाई पनि हामीले लिने सहयोगमा चाहिँ तिमी बाधक होइन साधक बन्नुपर्छ, तिम्रो पनि हामीलाई सहयोग आवश्यक छ, तिमी पनि दिन सक्ने हामीलाई सहयोग देऊ, दिन नसक्ने सहयोग भयो भने अरूले दिएको सहयोगमा बाधा नगर, त्यो चाहिँ तिम्रो लागि हाम्रो लागि तिम्रो ठुलो सहयोग हुन्छ। हामी चाहिँ कुनै पनि सहयोग सामरिक सामर्थ्य बढाउनका लागि होइन, आर्थिक सामाजिक समृद्धिका लागि हो भन्ने कुराहरू चाहिँ द्रुत विकासका लागि हो भन्ने कुराहरू हामीले चाहिँ स्पष्ट ढङ्गले राख्नुपर्छ। त्यो बिआरआई सम्झौताको बेलामा मलाई चाहिँ के अनुभव छ भने मैले सम्बद्ध निकायका डिप्लोमेट्सहरूसँग बेजिङमै कुरा पनि गरेको थिएँ। मैले, हामीले त लिनुपर्छ, यो यो कारणले लिनुपर्छ, यसमा तपाईँलाई कुनै आपत्ति छ भने भन्नुहोस् स्पष्ट ढङ्गले। यो हामीले यसरी लिँदाखेरि तपाईँलाई यो सहयोगमा यहाँ लेखिएको कागजमा कुनै त्यस्तो आपत्तिजनक विषय छ? छैन। अनि हाम्रो त तपाईँहरूको कुनै स्वार्थ होला, त्यो तपाईँहरूले वार्ता गर्नुहोस्, तपाईँहरूले मिलाउनुहोस्, तपाईँ सहभागी हुने कि नहुने त्यो तपाईँको कुरा हो। हामी हुने कि नहुने भन्दा हामी हुने, किन हुने भन्दा हामी यो यो कारणले हुने, हामीलाई सहायता चाहिएको छ, हाम्रो मित्र राष्ट्र हो, हामीसँग कुनै शत्रुता छैन, हामीसँग समस्या छैन, उसले हामीलाई खुला दिलले दिन्छु भनेको छ। त्यो लिने क्रममा हामीले हाम्रो बुद्धि त हामीले सम्झौता गर्ने क्रममा, हाम्रा चाहिँ परियोजनाहरू छनौट गर्ने क्रममा हामीले हाम्रा स्वार्थहरूलाई हेरेर उनीहरूसँग कुराकानी त गर्नुपर्छ, त्यो त बाँकी छँदैछ। तर त्यो बाटो नै नखोल्ने भन्ने कुरा त हुँदैन, बाटो त खोल्नुपर्छ, हामीले बाटो खोल्नुपर्छ, पारवहन पनि खोल्नुपर्छ, रेल पनि जोड्नुपर्छ, फराकिला बाटा पनि बनाउनुपर्छ, दूरसञ्चार पनि बढाउनुपर्छ, हवाई जहाजहरू पनि बढाउनुपर्छ, हवाई बढाउनुपर्छ। त्यसै भनेर गएको 4 वर्षमा चाहिँ हाम्रो हवाई सम्बन्ध साताको 7-8वटा फ्लाइटबाट हामी झन्डै सातामा 60 फ्लाइटसम्म आउने बनाएका थियौँ, तर अब अहिले फेरि तल झरेको छ। अब हामीले फेरि त्यसलाई पुनर्स्थापना गर्नुपर्ने खाँचो छ। चुनौती भनेकै हामीले चिनसँगको सहयोगलाई नकारात्मक ढङ्गले लिने केही हाम्रा मित्र राष्ट्र मित्र शक्तिहरू छन्, ती मित्र राष्ट्रहरूसँग हामीले खुला संवाद गर्नुपर्छ। र अर्को कुरा चाहिँ हामीले सहयोग लिने क्रममा कुन सहयोग कहाँ कति अवधिका लागि के प्रतिफल प्राप्त गर्ने गरी कुन शर्तमा अनि लिने भन्ने कुराहरू चाहिँ हामीले स्पष्ट ढङ्गले लिने, लिएपछि कार्यान्वयनको लागि बलियो संयन्त्र बनाउने र त्यसलाई समयमै कार्यान्वयन गर्ने। ऋण लिएर 20-25 वर्षसम्म प्रोजेक्ट लिङ्गरिङ भयो भने चाहिँ त्यसले प्रतिफल दिँदैन। त्यो कुराहरूतर्फ हामी सचेत हुनुपर्छ। मलाई लाग्छ यो चिनसँगको चिनको आर्थिक सामाजिक विकास र स्थिरताबाट र चिनसँगको आर्थिक सम्बन्धबाट नेपाली जनताहरूले चाहिँ पर्याप्त लाभ लिन सक्ने सम्भावनाहरू छन्। त्यो चाहिँ सम्भावनाहरू हाम्रै हातमा छ। मैले यो 65 वर्षको चिन नेपाल सम्बन्धको विषयलाई लिएर कान्तिपुरमा लेखेको लेखको अन्तमा पनि मैले त्यही भनेको थिएँ, हाम्रो भविष्य हाम्रै हातमा छ। मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको केही थप जिज्ञासाहरू छ भने पनि अन्तर्क्रिया गरौँला। म अहिले यहीँ नै रोकिएँ। नमस्कार, धन्यवाद। मैले रामबाबु सरलाई मैले माइक्रोफोन हस्तान्तरण गरेँ।
हजुर दाइको अनम्युट गरौँ। अनम्युट भएन दाइ?
हुनुपर्ने भयो अहिले, भयो अहिले भयो। ल अब हाम्रो
औपचारिक कुराकानीहरू कुनै भएन, किनभने त्यो कुराकानी गर्नका लागि मलाई चिनिया सरकारले के अरे नेपाल सरकारले चाहिँ कुरा गर भनेर नभनिकन म चिनिया अधिकारीसँग कुरा गर्ने कुरा भएन। तर त्यहाँका चाहिँ खास गरी थिङ्क ट्याङ्कहरू यो हामीले यो चाहिँ यो द्विपक्षीय सम्बन्ध सहयोग सम्बन्धसँग सम्बन्धित सङ्घ संस्थाहरू, प्रोफेसर्सहरू, खास गरी रिसर्च स्कलर्सहरूसँग चाहिँ बेला बेलामा अनौपचारिक कुराकानीहरू हुन्थ्यो। त्यो क्रममा उनीहरू चाहिँ के भन्थे भने अनि हामी चाहिँ संसारभरिका सबैका सहयोग लिउँ, तपाईँहरूले लिनुहोस्, अनि त्यसमा चाहिँ केही आपत्ति छैन भनेर हामी चाहिँ नेपाललाई भन्ने गर्छौँ। तर अरू मित्र राष्ट्रहरूले चाहिँ चीनको सहयोगलाई अवरुद्ध गर्ने गरी चाहिँ उनीहरूले आफ्ना सहयोगहरू लिएर आउँछन्। अनि अब त्यो चाहिँ उनीहरूको त्यस्तो किसिमको छ, त्यो चीनलाई चाहिँ त्यहाँ अवरोध सिर्जना गर्ने गरी उनीहरू चाहिँ गर्न चाहन्छन् भन्ने चाहिँ उनीहरूको भनाइ रहिरहन्थ्यो सधैँभरि। एमसिसीलाई उनीहरूले चाहिँ त्यो इन्डो पेसिफिक स्ट्राटेजीको अभिन्न अङ्गको रूपमा मान्छन्। त्यो कुराहरू अब अमेरिकी अधिकारीहरूको भनाइ पनि मोरलेस त्यस्तै छ जस्तो लाग्छ। अनि त्यो इन्डो पेसिफिक स्ट्राटेजी भनेको चाहिँ अब चिनियाहरूको बुझाइ चाहिँ चिनलाई घेरा हाल्नका लागि, चिनको विकासलाई अवरुद्ध गर्नका लागि गरिएको एक किसिमको गठबन्धन र अमेरिकाको चाहिँ आफ्नो प्रभुत्व, त्यो चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा आफ्नो प्रभुत्व कायम राखिरहनका लागि तयार गरिएको रणनीति हो त्यो। अनि त्यो रणनीतिको अङ्ग चाहिँ चीन वरिपरिका राष्ट्रहरूलाई बनाएर अनि अमेरिकाले चाहिँ चीनलाई घेराबन्दी गर्न खोज्दैछ भन्ने खालको चाहिँ उहाँहरूको बुझाइ चाहिँ छ, त्यस्तो खालको बुझाइ छ। तर नेपाललाई उहाँहरूले भन्ने क्रममा चाहिँ फेरि के भन्नुहुन्थ्यो भने तिमीहरूको आफ्नो राष्ट्रिय स्वार्थ हेरेर तिमीहरू सहयोग लिन चाहिँ सक्छौ, यसमा हाम्रो केही भन्नु छैन, फलानु मुलुककोसँग ल्याऊ र फलानु मुलुकसँग सहयोग नल्याऊ भनेर हामी भन्दैनौँ, लिन तिमीहरू स्वतन्त्र छौ, स्वतन्त्र राष्ट्रको हैसियतले कहाँसँग कोसँग सहयोग कसरी लिने भन्ने त्यो तपाईँहरूको कुराहरू हो, तपाईँहरूले लिन सक्नुहुन्छ, लिनुहोस्। तर त्यो चाहिँ एमसिसी चाहिँ यो चीन वरिपरिका मुलुकहरूमा लिएर आएको चाहिँ चीनको प्रभावलाई रोक्नका लागि गरिएको उनीहरूको चाहिँ रणनीति हो भन्ने चाहिँ उहाँहरू विज्ञहरूको भनाइ थियो। सरकारी तवरबाट कुनै किसिमको वार्ता पनि भएन र कुराकानी पनि भएन र उनीहरूको भावना बुझ्न पनि पाइनँ। यहाँ यो चाहिँ उसले एकजना सौरभ बिआरआई प्रोजेक्ट के हो र यसको मुख्य प्राथमिकता केमा छ? ए यो मैले यहाँ यहीँ हेरेर मैले भन्दै गरौँ केही?
हुन्छ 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 हस्।
यहाँ चाहिँ सौरभ सागर अशोक उहाँको चाहिँ एउटा बिआरआई प्रोजेक्ट के हो र यसको मुख्य प्राथमिकता के हो भन्ने रहेछ। त्यो खासमा चाहिँ सन् 2013मा राष्ट्रपति सी जिनपिङले त्यो मध्य एसियाको भ्रमण गर्ने क्रममा एउटा भाषणमा चीनबाट युरोपसम्म जाने व्यापार मार्गलाई पुनर्जीवन दिने, त्यो व्यापार मार्गलाई पुनर्जीवन दिएर त्यो पुरानो एउटा चाहिँ व्यापारको जुन एकदमै ठुलो परिमाणमा व्यापारको आदान प्रदान हुने एउटा रुट थियो, त्यो रुटलाई विकास गरेर अनि त्यसबाट व्यापार, पर्यटन, सांस्कृतिक आदान प्रदान त्यो बढाउने गरी चाहिँ उहाँले त्यो प्रस्ताव त्यहाँ राख्नुभयो। त्यसको 3 महिनापछि उहाँ फेरि मलेसियाको भ्रमणमा जानुभयो। मलेसियाको भ्रमणमा गएपछि अर्को चाहिँ यो सामुद्रिक मार्गबाट दक्षिण चीन सागर हुँदै यो चाहिँ यो हिन्द महासागर, अरब सागर हुँदै चाहिँ अफ्रिका, यो मध्यपूर्व एसिया, त्यसबाट चाहिँ यो युरोप अब हुँदै त्यससँग बाँकी विश्वसँग चाहिँ जोड्नका लागि अर्को त्यो चाहिँ त्यो त्यहाँ पूर्वाधारहरू निर्माण गर्ने, अनि व्यापार सहजीकरण गर्ने, लगानीहरू बढाउने, अनि ती चाहिँ क्षेत्रहरूको फाइनेन्सियल इन्टिग्रेसन भन्छ, त्यो चाहिँ त्यो आर्थिक कार्यप्रणालीहरूलाई मिल्दोजुल्दो बनाउने, आर्थिक क्रियाकलापहरूलाई मिल्दोजुल्दो बनाउने, भौतिक पूर्वाधारहरूको विकास गर्ने, जनस्तरको सम्बन्ध विकास गर्ने, सांस्कृतिक सम्बन्ध विकास गर्ने, त्यो चाहिँ उद्देश्यले फेरि यो चाहिँ यो सामुद्रिक मार्गहरूको पनि विस्तार गरौँ भनेर उहाँले चाहिँ मलेसियामा प्रस्ताव राख्नुभयो। त्यसपछि यो त एउटा सामान्य बाटोलाई पुनर्जीवन दिने भन्ने जस्तो कुरा थियो, तर त्यो गएको 4-5 वर्षमा चाहिँ त्यसको पछिको 4-5 वर्षमा चिनिया धेरै ठुलो बौद्धिक जमातले त्यसमाथि असाध्यै धेरै एक्सर्साइज गरेर सन् 2015मा एउटा चाहिँ सरकारी दस्तावेज सार्वजनिक गरे। त्यो सरकारी दस्तावेजमा त्यसले त्यसको उद्देश्य के हो, त्यसका चाहिँ प्राथमिकताहरू के के हुन्, सहयोगका चाहिँ तौर तरिकाहरू के हुन सक्छन्, कुन कुन एरियामा चाहिँ कहाँ कहाँ कसरी सहयोग हुन सक्छ भनेर एउटा चाहिँ चिनको परराष्ट्र मन्त्रालय, चिनको वाणिज्य मन्त्रालय र उनीहरूको एउटा डेभलपमेन्ट एन्ड रिफर्म कमिसन भन्छ, त्यो चाहिँ अब हाम्रो योजना आयोग जस्तै भन्दा पनि हुन्छ, तर योजना आयोग भन्दा धेरै पावरफुल शक्तिशाली संस्था छ। त्यो तिनवटा संस्था मिलेर एउटा दस्तावेज सार्वजनिक गरे 2015मा। त्यो नै पहिलो आधिकारिक दस्तावेज हो what is BRI भन्नेमा। त्यसले चाहिँ यो BRI भनेको प्रोजेक्ट होइन, यो चाहिँ उनीहरूले एक किसिमको चाहिँ यो प्रयत्न, इनिसिएटिभलाई अब के भन्ने, अब एक किसिमको प्रयत्न हो, प्रयास हो,
पहल
पहल हो। त्यो पहलले चीनसँग द्विपक्षीय या बहुपक्षीय रूपमा अनि सम्भावनाहरू पहिल्याउने, खास गरी सम्बन्ध सम्पर्क सञ्जालका सम्भावनाहरू, त्यसमा फिजिकल इन्फ्रास्ट्रक्चर पनि हुनसक्छ, त्यसमा चाहिँ अब अरू चाहिँ कल्चरल लिङ्केजेसका, पिपुल टु पिपुल कनेक्सन्सका कुराहरू हुन सक्छन्। यी सबै किसिमका लिङ्केजेसहरू सम्बन्धहरूलाई चाहिँ विस्तार गर्ने एउटा। अनि दोस्रो कुरा चाहिँ त्यस क्रममा द्विपक्षीय लाभका परियोजनाहरू, आवश्यक परियोजनाहरू छनौट भयो भने ती परियोजनामा चीनले चाहिँ आफूसँग भएको वित्तीय साधन, प्रविधि, आफूसँग भएको जनशक्तिबाट चाहिँ त्यसलाई कार्यान्वयनमा लैजानलाई चाहिँ चीनले सघाउने। अनि त्यस क्रममा उसले चाहिँ प्रयत्न दुईटै मुलुकका लाभ चाहिँ दुई के अरे लगानी दुवैको हुनुपर्छ र प्रतिफल चाहिँ साझा हुनुपर्छ भन्ने धारणा चाहिँ त्यहाँ ल्याएको थियो। नेपालको सम्बन्धमा चाहिँ उनीहरूले चीनसँग परम्परागत ढङ्गले चाहिँ यो सांस्कृतिक सम्बन्ध अनि यो बोर्डरबाट क्रस बोर्डर चाहिँ रिलेसन्स भनेर सामान्य रूपमा चाहिँ छोएको मात्रै थियो त्यो दस्तावेजमा। त्यहाँ नेपाल चाहिँ भनेर उदाहरण छ एउटा त्यो डकुमेन्टमा। त्यसपछि सन् 2017मा चाहिँ पहिलो अन्तर्राष्ट्रिय सहयोग सम्मेलन भयो बेजिङमा, त्यो मेमा। त्यतिखेर चाहिँ हामीले त्यो बिआरआईको समझदारी पत्रमा हस्ताक्षर गरिसकेका थियौँ। गरेको 3 दिनपछि चाहिँ त्यो सम्मेलन भयो। हामीले चाहिँ त्यतिखेर त्यो सम्मेलनमा हस्ताक्षर गऱ्यौँ र त्यो सम्मेलनमा सहभागी भयौँ। तत्कालीन उप प्रधानमन्त्रीले नेपालको तर्फबाट भाग लिनुभएको थियो, अर्थ तथा उप प्रधानमन्त्री कृष्णबहादुर महराको नेतृत्वमा दुईजना मन्त्री, रमेश दत्त लेखक र अनि हाम्रो चाहिँ कार्की एकजना सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ भाग लिनुभएको थियो। तिनजना मन्त्रीहरूले भाग लिनुभएको थियो। त्यो बेला एउटा चाहिँ सरकार प्रमुख, त्यसै 30 जना सरकार प्रमुख र राष्ट्र प्रमुखहरू त्यो सम्मेलनमा सहभागी हुनुहुन्थ्यो। उहाँहरूले एउटा साझा घोषणापत्र चाहिँ जारी गर्नुभयो। त्यो साझा घोषणापत्रमा अनि यसका सहयोगका आधारभूत प्रिन्सिपल्सहरू पनि उल्लेख गरिए। अनि त्यसमा पनि त्यही कुराहरू गरियो, त्यहाँ दिगो कुराहरू थपियो, दिगो विकासको कुराहरू, पर्यावरण संरक्षणका कुराहरू थपिए त्यहाँ, र सँगसँगै चाहिँ साझा स्वार्थका, साझा चासोका विषयहरूलाई अगाडि बढाउने भन्ने कुराहरू आयो। त्यहाँ चाहिँ हामी किन सहभागी हुन पाएनौँ घोषणापत्रमा भने त्यहाँ सरकार प्रमुख र राष्ट्र प्रमुखको तर्फबाट मात्रै सहभागी भएका मुलुकहरूले चाहिँ त्यो घोषणापत्रमा हस्ताक्षर गर्ने थिए। त्यसमा दक्षिण एसियाबाट श्रीलङ्का र अनि पाकिस्तान दुईवटा मुलुक, बङ्गलादेश तिनवटा मुलुकका चाहिँ सरकार प्रमुखहरू चाहिँ सहभागी थिए। त्यसपछि गएर अनि निरन्तर त्यसलाई चाहिँ उनीहरूले परिष्कृत गराउँदै लगे। अनि अब अहिलेको आवश्यकता अनुसार विभिन्न किसिमका बाहिरबाट त्यसमा चाहिँ अब क्वेसनहरू पनि उठे, यसले चाहिँ ऋणको पासोमा पार्ने हो कि भन्ने कुराहरू आए, केही परियोजनाहरूका विषयहरूलाई लिएर।
अनि चिनको चाहिँ यो के भन्छ यो कमजोर कमजोर प्रविधि लिएर जाने अथवा साना मुलुकलाई पैसा दिएर उसको आन्तरिक मामलामा हस्तक्षेप गर्ने भनेर पश्चिमा मुलुकहरूले धेरै क्वेसन उठाए। अनि प्रजातन्त्र नभएका मुलुकहरूमा चाहिँ चिनले अनि त्यहाँ चाहिँ अनसस्टेनेबल प्रोजेक्टहरूमा फाइनेन्सिङ गर्यो भन्ने जस्ता कुराहरू त्यहाँ उठाइरहे। तर चिनियाहरूले त्यसलाई चाहिँ क्लियरिफाई गर्दै जाने, यो चाहिँ यस्तो होइन त्यस्तो होइन भनेर परियोजनाकै उदाहरण दिएकोमा पनि उनीहरूले आफ्नो कुराहरू चाहिँ बनाउँदै लिएर गए। त्यसपछिको 2019मा अप्रिलमा गएर फेरि दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्यो दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा धेरै लामो त्यसमा चाहिँ सम्झौता भएको छ, त्यो चाहिँ त्यो वार्ता भएको छ। झन्डै एक महिना दिनभर रातभर हाम्रा पनि हाम्रो तर्फबाट नेपालको तर्फबाट हामी चाहिँ दूतावासको त्यो चाहिँ त्यहाँ मिनिस्टर भन्छ, त्यो चाहिँ दूतावासको त्यो चाहिँ नियोग उपप्रमुख उहाँलाई चाहिँ सहभागी गराइएको थियो। त्यो चाहिँ त्यसको घोषणापत्र, त्यसको साझा घोषणापत्र फाइनल गर्नका लागि त्यहाँ हामीले चाहिँ हाम्रो तर्फबाट दुईवटा कुरा चाहिँ समावेश गर्न हामीले प्रयास गरेका थियौँ। अनि एउटा चाहिँ अब नेपाल चाहिँ त्यसमा त्यो बिआरआईको यो चाहिँ फन्डिङमा चाहिँ नेपाल कहीँ पनि देखिएन नेपाल भन्ने खालको कुराहरू आइरहेको थियो यहाँ नेपालभित्र पनि। त्यसलाई हामीले चाहिँ देखिने गरी त्यो डकुमेन्टमा हामीले चाहिँ समावेश गर्न प्रयत्न गऱ्यौँ हामीले। र फलस्वरूप चाहिँ एउटा नेपाल त्यहाँ चाहिँ उल्लेख हुने कुराहरू, दोस्रो नेपालको प्राथमिकता, त्यहाँ चाहिँ नेपालको प्राथमिकतामा हामीले चाहिँ रेलवे कनेक्सन र यो चाहिँ यो हिमाल पार बहुआयामिक सम्पर्क सञ्जाल, trans Himalayan multidimensional connectivity network, त्यो चाहिँ प्रायोरिटीभित्र छ। यो ट्रान्स हिमालयन सेक्टरमा कनेक्टिभिटी नेटवर्क बढाउनको लागि अनि यो बिआरआई चाहिँले यो चाहिँ यो परियोजना चाहिँ प्राथमिकताभित्र पर्छ भन्ने खालको त्यो चाहिँ विषयवस्तु चाहिँ त्यसको अनुसूचीमा यो ग्लोबल सबै परियोजनाहरूको त्यो चाहिँ त्यसमा विभिन्न मुलुकहरूले हाल्न लगाएका परियोजना, हाल्न प्रयत्न गरेका परियोजनाहरूमध्ये हामीले पनि त्यो हाल्न सफल भयौँ। यो सबै हेर्दाखेरि अहिले के हो त भन्दाखेरि बिआरआई भनेको यो पहल हो, तर यो पहल भए पनि यो बहुपक्षीय र चाहिँ यो दुई पक्षीय र बहुपक्षीय दुइटै हुनसक्छ। अनि यसमा चाहिँ सहायता, लगानी र प्रविधि तिनटै कुराहरू हुन्छ। यो चाहिँ साझा सहमतिका आधारमा ती कुराहरू चाहिँ पहिचान हुन्छन् र विकासलाई अगाडि बढाउने कुरा र सम्पर्क बढाउने कुराहरू पनि हो। त्यसमा हार्डवेयर र सफ्टवेयरको पार्ट पनि हुन्छ। त्यसमा चाहिँ जनस्तरको सम्बन्ध विस्तार गर्ने, शैक्षिक सामाजिक सङ्घ संस्थाहरूको बिचमा चाहिँ सम्पर्क सञ्जालहरू विस्तार गर्ने कुराहरू पनि हुन्छन्। युनिभर्सिटी थिङ्क ट्याङ्कहरूका बिचमा चाहिँ कोअपरेसन्सका कुराहरू अनि एकअर्काको बिचमा म्युचुअल अन्डरस्ट्यान्डिङ्सहरू बढाउने कुराहरू पनि हुन सक्छन्। क्षमता विकासका कुराहरू, क्यापासिटी बिल्डिङका कुराहरू हुन्छन्। ती सबै कुराहरू हार्डवेयर सफ्टवेयर पार्ट सँगसँगै चाहिँ डिजिटल टेक्नोलोजी, त्यसबाट चाहिँ अहिले ग्लोबल कनेक्टिभिटी जुन चाहिँ विश्वस्तरको सम्पर्क सञ्जाल चाहिँ जुन डिजिटल वर्ल्डमा जसरी चाहिँ विस्तार भइरहेछ, त्यसमा पनि एकअर्काका बिचमा चाहिँ सहयोगहरू आदान प्रदान गर्न सकिन्छ। त्यसमा इटली जस्तो विकसित राष्ट्र पनि सहभागी हुन आयो यो 18-19को सम्मेलनमा। त्यसकारण चाहिँ त्यहाँ विकसित मुलुकका चासो, विकासोन्मुख मुलुकका चासो, छिमेकीका चासो अनि त्यो सबै कुराहरूलाई चाहिँ त्यहाँ सामूहिक रूपमा कन्सेन्सस नभइकन त्यो डकुमेन्ट बाहिर नआउने, कुनै एउटा मुलुकले चाहिँ अब अब्जेक्सन गर्यो भने आउन नसक्ने भएको कारणले धेरै ठुलो मिहिनेत गरेर त्यो दस्तावेज चाहिँ बाहिर ल्याएको हो। अहिलेको बिआरआईको ब्लु प्रिन्ट भनेकै त्यही हो। 2019 अप्रिलमा सरकार प्रमुख राष्ट्र प्रमुखबाट जारी भएको साझा घोषणापत्र छ बिआरआईको, त्यही नै हो। त्यसले चाहिँ दिगो विकास भन्छ अनि चाहिँ यो पर्यावरणको संरक्षणको कुराहरू गर्छ अनि त्यसमा चाहिँ विकासमा चाहिँ यो मुलुकहरूको प्राथमिकता अनि साझा लगानी, साझा प्रतिबद्धता, साझा प्रतिफल, त्यसमा चाहिँ पूर्वाधारको कुराहरू मात्रै नभएर अरू खालका चाहिँ सम्पर्क सञ्जाल विस्तार गर्ने कुराहरू पनि त्यो बिआरआईमा पर्छन्। त्यो चाहिँ बिआरआई को प्राथमिकताहरू चाहिँ तिनैहरू हुन्। अनि अर्को एउटा चाहिँ हाम्रो यहाँ ध्रुव नेपालले सुर्खेत सडक चिन सहयोग बन्ने भनिएको थियो, त्यो बनेन। हो, यही हो कुरा। यो चाहिँ चिनियाहरू बनाइदिन चाहन्थे, नेपालले पहिला बनाउने त भन्यौँ, त्यसपछि हामीले प्रोजेक्ट नै पेस गरेनौँ। सम्भवतः हाम्रा कुनै मित्र राष्ट्रहरूले चाहिँ त्यसमा आपत्ति जनाए अनि हामी त्यसपछि ब्याक भयौँ, हामी आफै ब्याक भयौँ। अरुण नेपाल उहाँले चाहिँ अब बिआरआईको हाम्रो चाहिँ बेनिफिट के लिन सक्छौँ नेपाल पोजिसन, मैले त्यो एकदम प्रेजेन्टेसनमा पनि भनेको थिएँ। चिनियाहरू चाहिँ नेपालसँगको सम्बन्धलाई उच्च प्राथमिकतामा राखेका छन्, महत्त्व दिन्छन्, तर त्यसको लागि चाहिँ हामीले उनीहरूलाई आश्वस्त बनाउनु पनि पर्छ। उनीहरू यहाँ हामीलाई सहयोग गर्न आउँदाखेरि उनीहरू आफै समस्यामा नपरुन्, त्यो कुराको प्रत्याभूति हामीले उनीहरूलाई गर्नुपर्छ एउटा। अनि दोस्रो कुरा, हाम्रा प्राथमिकता के हुन्, हामी उनी कसरी लिन सक्छौँ, हामी के लिन चाहन्छौँ भन्ने कुरा चाहिँ स्पष्ट ढङ्गले उनीहरूसँग राखेर हामी चाहिँ वार्ता गरिरहेको अवस्था होइन अहिले। अनि तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि सहयोग लिने क्रममा चाहिँ हामीलाई आउन सक्ने अवरोधकहरू हटाउनका लागि हामीले के कस्ता रणनीतिहरू अपनाउँछौँ भन्ने बारेमा चाहिँ हामीसँग एकदमै क्लियर कट रणनीति पनि नभएको अवस्था हो। त्यसकारण त्यससँग सम्बन्धित परियोजनाहरू जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो गतिमा अगाडि बढेका छैन। रेलवेको कुरा पनि त्यही हो, ठ्याक्कै त्यही हो। हामी चिनियाहरू यहाँ रेलवे लिन आउँदाखेरि हामी रेलवे ल्याउन चाहन्छौँ चाहँदैनौँ, हाम्रो प्राथमिकता हो कि होइन? यदि हाम्रो प्राथमिकता हो भने हामीलाई हाम्रो शर्त के हो र हामी चाहिँ त्यसमा कति धेरै प्रतिबद्ध छौँ। चिन रेलवे बनाउने क्रममा यो असाध्यै संसारको सबैभन्दा जटिल प्रविधि र भूगोलबाट आउनुपर्ने भएको कारणले गर्दा उनीहरूलाई चाहिँ यो रेलवेमा यहाँ नेपाल आउने क्रममा, नेपालमा निर्माणका क्रममा कुनै किसिमका चाहिँ बाधा अवरोध विघ्नहरू नआउन्, त्यो हटाउनका लागि नेपालमा अहिले आउने सरकार र त्यो बनेपछि आउने सरकार पनि प्रतिबद्ध हुनुपर्छ। भएन भने चाहिँ उनीहरू हात हाल्दैनन्। उनीहरूले खोजेको त्यही प्रतिबद्धता हो। हामीले जुन बेला प्रतिबद्धता पुर्याउन सक्छौँ त्यो बेला चाहिँ रेलवे प्रोजेक्ट द्रुत गतिमा अगाडि बढ्छ। त्यो रेलवे चाहिँ कोही मान्छेले भने जस्तो हाम्रो प्राथमिकता होइन भन्छ भने चाहिँ या त्यसले बुझेको छैन या चाहिँ त्यो कसैको बहकाउमा लागेको छ भन्ने मात्रै बुझे हुन्छ। अहिले हामीले पारवन लिने हो, हामी स्वतन्त्र राष्ट्र हुने भने हामीलाई पारवन चाहिन्छ चिनबाट, पारवनको सुविधा लिने हो भने रेल चाहिन्छ। त्यसकारण यो त हाम्रो स्वतन्त्रता, स्वाधीनता, हाम्रो चाहिँ एउटा यो आर्थिक चाहिँ यो परनिर्भरतालाई न्यूनीकरण गर्ने यो त्यो उपायलाई पनि अब हामीले चाहिँ हाम्रो प्राथमिकता होइन भन्छ भने चाहिँ त हामी कुनै एउटा मुलुकमाथि परनिर्भर भइरहनुपर्छ, हामी उसको दास भइरहनुपर्छ भन्ने मानसिकताले काम गरिरहेको हुन्छ, या नबुझेर हो या चाहिँ प्रायोजित भयो। त्यसकारण रेल हाम्रो प्राथमिकता हो एक। दोस्रो कुरा, यदि प्राथमिकता हो भने चिनले पुरै अनुदानमा बनाइदियोस् भन्ने पनि केही मान्छेको भनाइ गरे सुन्छु मैले। अनि त्यो हाम्रो प्राथमिकता हो भने चाहिँ हामीले हाम्रो साधन स्रोत पनि हाल्न तत्पर हुनुपर्छ। अनि हामी हाम्रो साधन स्रोत हाल्न तत्पर हुँदैनौँ भन्नुको अर्थ के हो भन्दा हाम्रो प्राथमिकताहरू चाहिँ पुरै एकदम चाहिँ टर्नकी प्रोजेक्ट बनाउनलाई बनाएर रेल नेपाललाई दिनका लागि चाहिँ उनीहरू यहाँ आउँछन्। त्यसको पछाडि नेपालको प्राथमिकता नहुनुको कारण चाहिँ त्यो प्रोजेक्ट कुनै पनि बेला अप्ठ्यारोमा पर्न सक्छ। चिनले आफ्नो लगानी बिना कारण होस्ट कन्ट्रीले एक पैसा पनि लगानी नगरिकन लगानी जोखिममा पारेर यत्रो जटिल प्रोजेक्ट बनाउन चाहिँ आउँदैन। पैसाको हिसाबले सक्छ कि सक्दैन भन्ने दोस्रो कुरा हो, त्यो ठुलो कुरै होइन त्यो। त्यसकारण त्यो एउटा उनीहरूले चाहिँ नेपाल सरकारले यदि हाम्रो प्राथमिकता हो, यो प्रोजेक्टमा कुनै अवरोध आउँदैन, सरकार परिवर्तन भए पनि आउँदैन, चुनाव पछि पनि आउँदैन, यो चाँडो बनाउने हो, हामी बनाउँछौँ, हामीले यति साधन स्रोत हामी लगानी गर्न सक्छौँ, हाम्रो तर्फबाट हाम्रो कमिटमेन्ट यो हो, अनि योभन्दा बढी चाहिँ तिमीले हामीलाई सहयोग गर्नुपर्छ भनेर हामी प्रस्ताव लिएर जाँदाको दिन रेलवे चाहिँ यिनीहरूलाई यो 100-150 किलोमिटर रेलवे बनाउने भनेको चाहिँ अब यहाँ चाहिँ प्रविधिको हिसाबले 1-1.5 वर्ष 2 वर्ष लाग्ला। चिनमा भयो भने त 1300 किलोमिटर एक वर्षमा बनाएको छ, यो हामी कहाँ त 70-80 किलोमिटर रहेछ, त्यो कुनै ठुलो कुरै भएन। त्यो चाहिँ उनीहरूलाई धेरै समय लाग्ने, 10 वर्ष 15 वर्ष लाग्ने परियोजना हुँदै होइन। त्यो भन्यो भने पनि 10 वर्ष लाग्ने भनेको चाहिँ उनीहरूले अब त्यो चाहिँ एकदम एकैचोटि उनीहरू त्यहाँ चाहिँ त्यो परियोजना तीव्र गतिमा विकासका लागि भएभरको उनीहरूको साधन स्रोत क्षमता प्रयोग गरेर यहाँ आउन चाहिँ हामीले तत्पर वातावरण नबनाइदिएको भन्ने अर्थ लाग्छ।